कम्पनी बोक्दै बोक्दिनँ होइन। अब डिभिडेन्ड दिएर प्राइस एडजस्ट भइहाल्छ, फेरि तल जान्छ हेर्नु होइन।
अनि तपाईँ डिभिडेन्ड खान बस्नु भएको छ भने त प्राइससँग के सम्बन्ध भयो? डिभिडेन्ड आयो होला नि त, तपाईँले के भन्छ त्यो आशा गरे अनुसारको डिभिडेन्ड त आएकै होला क्यारे, तपाईँले अनुमान गरेर लगानी गर्नुभयो।
सर डिभिडेन्ड त आयो ल, डिभिडेन्ड आएर के गर्नुहुन्छ? जुन तपाईँ प्राइस एडजस्ट भएर उही तल बराबर त जाने हो नि।
अनि तपाईँले चाहिँ सुरुमा किन्दा चाहिँ प्राइस एडजस्टमेन्ट हुँदैन भन्ने थाहा थियो र हुन्छ भन्ने थाहा थिएन र?
थाहा थियो सर, किन नथाहा हुनु।
अनि थाहा भयो त त्यही अनुसार नियमअनुसार चलिरहेको छ त बजार। कहाँनिर मिस्टेक गर्यो बजारले? तपाईँले किनेको कम्पनीको प्राइस राइज हुन्छ भनेर किन्नु भएको हो कि डिभिडेन्ड खानलाई किन्नु भएको हो? क्यापिटल गेन खानको लागि किन्यो हो भने छुट्टै कुरा होइन।
यस्तो यस्तो उहाँको त्यो तपाईँको प्रश्न भन्दा नि उहाँको सोचाइ यस्तो भयो होला, डिभिडेन्ड दिने भन्दा नि अब यस्तो डिभिडेन्ड दिन त दिने, तर कुन टाइममा किन्ने हो एउटा कुरो, दोस्रो चाहिँ डिभिडेन्ड दिएपछि कुन समयमा पचाउँछ कुन समयमा नपचाउने बानी बसालेका छन्। बानी कि बजारमा कस्तो, सुन्नु सुन्नु सुन्नु, मैले भन्न खोजेको बजारमा दुईटा एउटा हुन्छ नि लहर, एउटा कस्तो ल्याउँछन् भन्दा आज जुन ट्रेड ट्रेड भनिरहेका मान्छेले भोलि इन्भेस्ट भनेर विज्ञापन गर्छन्।
सर म मेरो कुरा के हो भने।
बजार अस्ति नै टपमा हुँदै गर्दा इन्भेस्ट भन्ने टोलीहरूले होइन, कैयौँले अहिले ट्रेड भनेर पनि नारा लाउँछन्। अब त्यो समय अनुसार भाषा बदल्दै जान्छन्। हेर्नुहोस्, एउटा कुरो मैले बुझेको त्यो छ। दोस्रो त्यो त्यस्तै भाषा बदल्ने क्रममा कुन समयमा त्यो बोनसलाई पनि पचाएर जान्छ, कुन समयमा बोनसलाई नपचाउने माहौल बनाउँछन् होइन। अब यिनी कुराको फरक पर्ने रहेछ कि जस्तै मैले उदाहरण दिन्छु नि बेला बेला, सुगरको बिरामीलाई चिनी खान त उपयुक्त हुन्न एक किसिमले, तर त्यही चिनी कहिलेकाहीँ सुगरको बिरामीलाई नभई हुन्न, त्यही चिनी बिख बन्छ कुनै समय, कुनै समय त्यही चिनी सुगरको बिरामीलाई अमृत बन्छ। त्यस्तै जस्तै बनाउँछन् बजारमा होइन। बियरिस ट्रेन्डमा गएको अवस्थामा बोनस पच्न नदे जस्तो गराउँछन् अब होइन, अलिकति दबाब आउने खालको माहौल हुन्छ, बनाएका हुन्छन्, बन्छ अथवा के हो त्यो, अब जे होस् त्यस्तै देखिन्छ। अब बुल अप ट्रेन्ड लाग्न थाल्यो भने त्यही झम्टी झम्टी दौडिँदै जान्छन् होइन। त्यस्तो चाहिँ छ। फेरि कुनै चिजमा फेरि अब बोनस भनेको ठाउँमा राइट पनि एक किसिमले हेर्ने भने राइट त झन् घातक हो नि त, प्योर घातक राइट त होइन। अब लाभांश दिन नसक्नेले राइट निकाल्नु, तर राइटमा फेरि झम्टिने माहौल बनाएर पनि लगेका थिए अस्तिसम्म होइन। राइट हजम हुने, राइट आउँदाखेरि हजम मात्रै होइन, टुप्पा डबल डबल बनाउने, तर बोनसलाई गाली गर्ने, म दङ्ग पर्छु कि यो के छ, के के नारा लाछन् मान्छे, के का पछाडि दौडाछन्, दौडेका छन्, के देखाउन खोजेका हुन्, तिन छक परेछु म।
होइन, यस्तो हो क्या, मलाई के लाग्छ राजन सर भने सेयर मार्केट भनेकै पम्प एन्ड डम्पको खेल हो, यो खेल नै हो होइन, पूर्ण स्वतन्त्र खेलिएको लिगल रूपमा खेलिएको खेल हो होइन। यहाँ कसैले यो पम्प एन्ड डम्प भन्छ, कसैले अकुमुलेसन डिस्ट्रिब्युसन भन्छ, यो भाषा फरक फरक छ के होइन। तपाईँको अब कसैलाई चाहिँ बोनस सेयर दियो भने प्राइस एडजस्टमेन्ट भएछ, त्यसमा पनि काम छैन भनेर त्यहाँ पनि विरोध गरेकै छ। क्यास दिँदा पनि थ्याट क्यास यति जाबो दियो, यति पर्सेन्ट डिभिडेन्ड यिल्ड यति भन्दा भएन भनेको छ, त्यहाँ पनि विरोध गरेकै छ होइन। अनि गर्ने चाहिँ के हो त? मूल्य बढ्यो भने नि पम्प एन्ड डम्प भनेको छ, मूल्य बढ्दा पनि खुसी छैनन् फेरि मान्छेहरू यहाँनिर होइन। गर्ने चाहिँ के हो के?
त्यो प्रकृति हेर्नुपर्छ कि सर। अब जस्तो अहिले तपाईँको पमेन्टमा कस्तो छ, अब प्रि ओपनमा त्यो सबै ठुल्ठुला उसको 2-2% बढाएर माथि पुर्याउँछन्, अनि त्यसपछि डम्प गरेर फेरि तल ल्याउँछ। त्यो परिस्थिति हेरेर अब कस्तो चलिरहेछ बजारमा त्यो अनुसार डिसाइड गर्नुपर्छ कि सर।
ए हजुर, यो तपाईँलाई बनाइदिन, तपाईँलाई कमाइदिन, तपाईँको गोजी भर्नलाई हुने मार्केट होइन क्या। मार्केट जसले पनि आफू फेभर चाहिँ चलाउने हो मार्केट भनेको। यहाँ चाहिँ साना माछा पनि हुन्छन्, ठुला माछा पनि हुन्छन् होइन, सार्क पनि हुन्छन्, जस्ता पनि हुन्छन्, व्हेल पनि हुन्छन्, जस्ता पनि हुन्छन्।
हो।
अब आफूले चाहिँ कसरी बचेर कसरी काम गर्ने भन्ने कुराहरू आफ्नो स्ट्राटेजीमा भर पर्छ।
हो।
तपाईँले कसैले कमायो भनेर रिस गरेर हुँदैन, कसैले कुनै कम्पनी चाहिँ 3 गुणा बनायो भनेर त्यो कम्पनीको सत्तो शराब खनेर होइन विरोध गरेर हुने होइन। तपाईँ सक्नुहुन्छ, चाहनुहुन्छ भने तपाईँ त्यो कम्पनी टाइममा किन्नुहोस्, चिन्नुहोस्, समयमा बेच्नुहोस् न। तपाईँलाई कसले रोकेको छ? रोकेको छैन।
होइन, मैले त्यो भने होइन सर, मैले भनेको त्यसरी गरिरहेछन् भने त्यसमा आफू बचेर अब त्यसरी माथि पुऱ्यायो बेलामा बेच्नु पर्यो, तल पुऱ्यायो बेलामा किन्नु पर्यो भनेको नि त मैले।
तर त्यो मान्छेहरू हो, त्यो भनेको तपाईँको खुबीको कुरा हो।
मैले नसुनेर हो कि के हो, आवाज त एकैचोटि बन्द भयो त नि।
होइन, आवाज बन्दै भएको होला होइन। अब के भने मलाई चाहिँ के लाग्छ भने जे हुन्छ त्यो वास्तविक हो। बजारमा मूल्य टिक्छ टिक्दैन भन्ने कुरा फ्युचरमा देखिने कुरा हो होइन। हामीले जे हुन्छ त्यसलाई चाहिँ स्वीकार गर्न सक्नुपर्छ कि। अब कुनै बेला जियुएफएल 1500 पुग्यो होइन, त्यो पनि स्वीकार गर्नुपर्छ नि, पुगेको हो नि, रियलमै पुग्यो हो नि होइन। अनि अहिले चाहिँ 950 पनि पुगेको हो, त्यो पनि पुगेकै हो, कसैले किनेरै पुग्यो हो, त्यत्तिकै त पुगे होइन होइन। त्यसलाई स्वीकार गर्न सक्नुपर्छ। अब तपाईँहरू जियुएफएलमा रिस्क देख्नुभयो, तपाईँ जियुएफएलमा खेल्न सक्नुभएको भए 370-60सम्म खसेको कम्पनी हो त्यो। कुनै बेला एक लट फेरि 800तिर पुगेर फेरि अहिले 950 पुगेको हो, दुईचोटिसम्म राम्रो स्विङ दियो त्यसले होइन। तपाईँहरू 1500मा फसेको मान्छे कोही हुनुहुन्थ्यो भने पनि त्यसमा चाहिँ स्विङलाई क्याच गर्न सक्नुभएको भए तपाईँहरू अहिले प्रफिटमै हुनुहुन्छ। तर तपाईँहरूले चाहिँ हामी सबैले, तपाईँले मात्रै नहुन, हामी सबैले इन्भेस्टमेन्टको लागि एकदम बेटर छ भनेर भनिरहेको ब्याङ्किङ सेक्टरमा चाहिँ कतिसम्मको राइज भयो र तपाईँले जतिसुकैको स्विङ समाउनु भयो होइन, त्यहाँले ती कम्पनीहरूले दिएको चाहिँ तपाईँको के भन्छ यो बोनस, त्यसपछि गएर डिभिडेन्डहरू खानुभएको भयो भने तपाईँको सामा चाहिँ यो बुलबाट चाहिँ बियरमा अहिलेसम्म आउँदा उक्सिएको छैन क्या, कसैको पनि छैन। त्यो जियुएफएलमा यदि तपाईँ ट्रेडर हुनुहुन्थ्यो भने ट्रेडिङकै हिसाबले हो नि जियुएफएल किनेकाहरू त, त्यो त इन्भेस्टमेन्ट डिभिडेन्ड खान्छु भनेर त कसैले किनेनन् होला, किनकि उसको डिभिडेन्ड हिस्ट्री नै छैन होइन। त्यहाँ खेल्ने खेलाडी छन् भन्ने कुरा सबैलाई थाहा पनि छ, थाहा भएको पनि ए टु जेड सबैलाई थाहा छ। त्यो हेर्नुहोस्, एदेखि जेडसम्मका सबै मान्छेलाई यहाँ चाहिँ खेलाडी छ भन्ने कुरा सबैलाई थाहा छ। अब हामीले दिपेन्द्र दाईलाई मात्रै जोडेर हेरेका छौँ होइन, दिपेन्द्र दाई मात्रै नभएर दिपेन्द्र दाईसँग ठुलो ग्रुप छ क्या, उहाँहरूले त्यसरी चलायो। अनि त्यो कुराहरू ध्यान दिएर खेल्न सकेको भए तपाईँले बरु त्यसमा डबल पनि बनाउन सक्नुभयो, कसैले कसैले सामाभन्दा पनि माथि बेच्नुभयो होला, कसैले सामा पनि निकाल्नुभयो। तर तपाईँले इन्भेस्टमेन्टको लागि भनेर चाहिँ लगानी गरिरहेको कमर्सियल ब्याङ्कको हालत हेर्नुहोस् त, कुनैमा पनि सामा उठेको छैन कि। त्यो भएर मार्केट जसरी पनि चल्छ, मार्केटमा खेलाडी हुन्छन्, हरेक स्क्रिप्टमा एउटा न एउटा दृश्य अदृश्य खेलाडीहरू हुन्छन्, कोही प्रष्ट देखिन्छ भने कोहीमा देखिँदैन होइन। त्यो कुराहरू ध्यान दिएर खेल्ने कुरा हुन्। स्टक मार्केट भनेको खेलै हो क्या, यो खेल हो। तपाईँ खेल बुझ्नुहुन्छ पैसा कमाउनुहुन्छ, खेल बुझ्नुहुन्न पैसा कमाउनु त कमाउनु होला, तर कुनै टाइममा कमाउनु होला, त्यो सधैँ चाहिँ तपाईँले पैसा कमाउन सक्नुहुन्न। पैसा कमाउनुको लागि सेयर बजारमा खेलाडीको पछि नै लाग्नुपर्छ, बिग मनीको पछाडि नै लाग्ने हो कि चाहिँ आफै बिग मनी हुनु पर्यो होइन। त्यो भयो भने चाहिँ अलि धेरै पैसा बनाउँछ।
त्योभन्दा विकल्प छैन के? त्योभन्दा अरू विकल्प छैनन्?
त्योभन्दा अरू विकल्प भनेको तपाईँ डिभिडेन्ड खाने अथवा लङ टर्म होल्डिङको हिसाबले बस्नुहोस्, कुनै बेला तपाईँको कम्पनीको पनि पालो आउन सक्छ।
त्यो भनाइको कुरा हो सर, त्यो थियोरी हो। अहिले अब तपाईँले चार्ट हेर्नु भने बल्ल 300बाट अब 900 पुग्यो भने त्यो क्यालकुलेसन पछि गर्न सजिलो हुन्छ। अब यो जिएफएलमा नि कमाउनेहरू भनेको अब उही जुन खेलाडी भए उनीहरूले कमाए, त्यसको पछाडि लाग्ने पनि अब चुर्लुमै डुबेर रोएको पनि छ होइन।
होइन, यस्तो हुन्छ।
त्यसले गर्दाखेरि अब
न मैले जानेको कुरामा यस्तो, अब समयमै कसैको होइन खेलाडी भन्नेको पछाडि अगाडि पर्न पाइयो अथवा तिनीहरूको रोजाइको अनुसारको स्टक आफूसँग छ अथवा सुरुमै परियो भने त अब केही हदसम्म ठिकै होला, प्लस पोइन्ट होला होइन। त्यो चिज राम्रै छ भने अब कुनैमा त मनले मान्दैन खेलाडीले भने स्टकमा, अब कुनै राम्रै आफूले सोचे अनुसारको रहेछ भने त्यसमा अलि दिल खोलेर गइएला, त्यो मौका पऱ्यो भने त्यो छुट्टै कुरा हो। तर त्योभन्दा अरू विकल्प पनि त छन् नि, होल्डिङ गर्नु पर्यो होइन, होल्डिङ क्षमता क्यापेसिटी हुनु पर्यो, एउटा वेट गर्नु पर्यो। दोस्रो अरू डराएको मेरो सोचाइ अनुसार है, अरू डराएका चिजमा हामी फाले, जस्तै अस्तिसम्म माइक्रोलाई कति गाली गर्थे, भले मसँग माइक्रोको धेरै किता थिएन, अब बेला बेला ट्रेड गर्छु भन्दा भन्दै कोही किता चाहिँ थोरै नाफामै फुत्केका पनि थिए होइन। अब ठिकै छ, अझै पनि हेर्दैछु मौका फेरि कुनमा झम्टिने भनेर त्यो छुट्टै कुरा। तर हेला गरेका थिएँ नि त, साह्रै हेला, यति हेला गरेको थिएँ नि होइन। भने अरूले हेला गरेका चिज र राम्रै छन् भने तिनी छनौट गर्ने, वेट त गर्नु पर्ला, कहिले छिटो होला कहिले ढिलो होला होइन। भने अहिले अब एक दुईवटा अरू सेक्टर पनि छन् हेला गरे चाहिँ गरे, त्यो नियतवश हो अथवा संजोग अब त्यस्तै के हो, त्यो रणनीति अनुसार परेको हो थाहा भएन। जे होस् अब अरूले हेला गरेको सस्तोमा पाइएका छन्, अब आफ्नो पैसा छ वेटिङ गर्न सकिन्छ भने कुर्न सकियो भने पालो आउला नि होइन, सके छिटै आउला नभए ढिलो भए पनि आउला।
अथवा त्यतिमा यति नै मात्र नै अरू पनि यसो हेर्न सकिन्छ। अब जुन एक किसिमले अब होइन, अब त्यसैभित्र पनि अब कोही हाई क्याप भन्ने होलान्, कोही लो पनि होलान्, जे होलान्, अब स्टक चाहिँ राम्रै छानेर बसियो भने त डिभिडेन्ड पनि आउँदै गर्छ बिस्तारै बिस्तारै होइन। आज नभए भोलि होला, पालो त आउला नि त। अब हुँदै नभए त अब त्यो हुँदै हुन्न भन्ने त कुरा त पक्कै छैन, देखिएकै हो। अस्ति अब के अरे अब कहाँ कहाँ पुगेका, अब घट्ने बेलामा त सबै घटेका थिए नि, 1500-1600 पुगेपछि 400मा पनि झरेका थिए, लाभांश साभांश केही दिएका थिएनन्। एकछिन हुर्र दौडाए, हुर्र खसे, अरू पनि खसे, दिने पनि खसे खस्नलाई, तर अब दिनेको थोरै थोरै प्लस हुँदै गयो होला, कुनै दिन फेरि पालो आउँछ। त्यो त खेलाडीकै पछि लाग्नै मात्रै पर्छ कमाउनलाई भन्ने चाहिँ मैले मान्दैन। त्यो संजोग पर्यो भने प्लस होला, छुट्टै कुरो एक्स्ट्रा, नभए त पछाडि लाग्न नसक्ने अथवा पछाडि नलाग्ने मान्छे म जस्ता पनि रह्यो भने पनि तिनले पनि छुट्टै पाराले निकाल्न सक्लान् नि त। खै म घाटामै छैन कि
होइन राजन सर, मैले पूर्ण त्यसरी लाग्नुहोस् भन्न खोजेको होइन कि जति
अहिलेसम्म। अहिलेको पछिल्लो सुन्नु, अहिले पछिल्लो समयको गतिविधिमै हेर्ने भने म घाटा छैन हो। अरूलाई जस्तो अब कसैको स्टप लस पनि ठोके आउलान् भन्दै आउँछन्, यहाँ 22 लाख ठोके 5 दिन स्टप लस भन्दै आउँछन् कोही भने, मैले त्यसरी स्टप लस पनि ठोक्न होइन ठोके छैन त्यस्तो ठुलो मात्रामा। कुनैमा चेन्ज फेन्ज गर्दाखेरि अलिअलि यताको सट्टा यता हालेँ भन्ने हिसाबले गरे आउँला त छुट्टी हो, तर घाटामै चाहिँ म पनि छैन होइन भने अब आउँदो दिनमा पनि अब पक्कै अगाडि बढ्दै गइएला भन्ने मलाई पनि लाग्छ। अब आश त छ, होला नहोला जे होला हेरौँ, भएर पछाडि नै लाग्न पर्छ भन्ने चाहिँ छैन।
त्यही त सर, अब त्यो खेलाडीकै पछाडि लागेकाहरू घुवा घुवा रोएर उही खेलाडी आएर चाहिँ बचाउनु पर्ने चाहिँ स्थिति देखियो नि त। त्यसो गर्दाखेरि अब यो यति कमा भनौँ न त्यो
हो, खेलाडीकै पछि लाग्ने भन्ने उत्तानै परेर घरमा घाटको भएर हिँड्ने पनि हुन्छन् नि।
छन् नि, अब धेरै उदाहरणै आयो नि।
हो।
होइन, पछाडि भन्नाले अब यस्तो हुन्छ कि अब तपाईँहरू चाहिँ जियुएफएल चाहिँ 900मा खेलाडी रहेछ भनेर बुझ्नुभयो भने त तपाईँको गल्ती हो नि त। कहाँनिर अकुमुलेसन भएको छ त्यो चिन्न सक्नु पऱ्यो नि त, त्यो सिक्न सक्नु पऱ्यो, चिन्न सक्नु पऱ्यो, हो कि होइन बुझ्नु पऱ्यो होइन। आफूले चार्ट सार्ट हेर्नु पऱ्यो, सबै कुराहरू ध्यान दिनु पऱ्यो। दिनभरि मार्केटलाई वाच गर्नु भएको छ भने कसरी केही भइरहेछ, कसरी भोलाटाइल भइरहेछ त्यो बुझ्ने हो क्या। तपाईँको 500को जियुएफएल अनि 800 900 पुगिसकेपछि ओहो यहाँनिर चाहिँ खेलाडी रहेछ भनेर बुझेर त भयो त भएन नि। 500बाट 600 पुग्दाखेरि बुझ्दा चाहिँ भयो क्या।
त्यो खेलाडीको नि भर हुन्न कि सर। अब भन्ने त अब 500बाट 600मा भन्नु होइन, अब उसले उही 700बाटै छोडिदिन नि सक्दो, अब उसले 1500 पुऱ्याउनै सक्दो। अब यो खेलाडीको नि त कहाँ भर हुन्न, उसले अब सोझो कुरो भन्दैन।
भन्दैन तपाईँलाई त्यो, तपाईँ हामीको सेन्टिमेन्ट अनुसार काम गर्यो भने त उनीहरूले पैसा कसरी कमाउने हो र? अब पहिलाको जमाना जस्तो छैन हेर्नुहोस् होइन। पहिला चाहिँ थोरै स्टकहरू चाहिँ 20-25वटा 100-150वटा हुँदै बिस्तार बिस्तार बढ्दै अहिले 300 भन्दा पनि माथि पुग्न लागिसक्यो होला लिस्टेड सेयरहरू। हाम्रो त मार्केट त धेरै नै सानो हो होइन, अन्यत्रको तुलनामा भर्खर भर्खर लिस्टिङ हुँदै गएका कम्पनीहरू। अनि भोलि चाहिँ 3-4 हजार स्क्रिप्ट हुँदाखेरि त धेरै अध्ययन गर्नुपर्छ। अहिले त हामीले अध्ययन गर्न सकेनौँ भने त्यो समयमा चाहिँ कसरी अध्ययन गर्ने भन्ने कुरा हो कि। मान्छेले यो धेरै भन्छ नि, बिग मनीहरूलाई गाली गर्ने, स्मार्ट मनीहरूलाई गाली गर्ने, अलिकति प्लेयरहरूलाई गाली गर्ने, यो चाहिँ मार्केटको दुर्दशा हो क्या, दुर्दशा हो। यस्तो गर्नु हुँदैन। सके कमाउन सके चुपचाप बसौँ न, अरूको विरोध गरेरै हुँदैन क्या। यहाँनिर चाहिँ मैले देखेको चाहिँ एकदम खराब पक्ष हो चाहिँ। मार्केट मेकरलाई चाहिँ गिराएर उनीहरूलाई चाहिँ लसमा लग्यो भने मार्केट त धेरै समयसम्म चल्नै सक्दैन। उनीहरू प्रफिटमा गयो भने उनीहरूले एउटा चलाउँछन्, फेरि अर्को चलाउन आउँछन् नि त, चलिरहन्छ क्या, त्यो पैसा रोटेट भइरहन्छ नि त। तपाईँ हाम्रो नचलेको स्क्रिप्टको पनि पालो आउँछ क्या। जब उहाँहरू नै घाटामा जानुहुन्छ भने मार्केट कसले चलाइदिन्छ? तपाईँको 2-4 हजार गित्ताले मार्केट उठ्छ? उठ्दै उठ्दैन नि।
कसले सिटी बजाउने? बजाउने भए मुखै बजाऊ, सिटी नबजाऊ।
अब यो सपोर्ट जोनलाई रिटेस्ट गरेर तलै झर्ने त होला नि मार्केट, होइन दाइ?
राजन सर कहाँ हो अहिले? कता हो?
के हो यो सपोर्ट जोन भनेको? मलाई त थाहा छैन है।
ओ राजन सर, तपाईँ कहाँ हो अहिले?
कसलाई भन्नुभएको?
तपाईँलाई।
ए, म त यहाँ घरतिर छु सर अहिले।
ए, घर तपाईँको उता सोह्रखुट्टीतिर?
होइन होइन, सामाखुसीतिर हो। किन सर?
कतातिर हो भनेर नि।
सन्ति, म पनि यतै छु।
किन भाले खान बोलाउन थाल्नु भएको क्या हो?
यतै बोल्यो त। बाँचेको भाले काट्ने कि?
मान्छे प्रकाश दाइले त आफ्नै फोटो राख्नु भएको छ, अहिले भालेको फोटो बोकेर राख्नु भएको छ, आउनुहोस् भाले खान भनेर। प्रकाश दाइ भाले काट्दै हुनुहुन्छ अरे त घरमा। सम्झी कि जाने प्रकाश दाइ घरमा?
हो र, एक्लै त्यस्तो भ्याउनुहुन्छ प्रकाश सरले? एक्लै?
खोइ अब
गएर उधुम मचाउने हो।
ए प्रकाश दाइ आउनु त सम्झी न, दाइले फोन गरेर 5% हान्ने भाले खाने हिँड्ने बाटो राख्ने दाइको घरमा।
लक्ष्मी सरले कतिचोटि चिया पिउनु भयो त?
चिया अब कति बज्यो? अब बेला हुँदै अब ब्ल्याक टी खाने हो, ब्ल्याक टी खाने हो। तपाईँले भनिहाल्नुभयो, म हिँडिहालेँ पकाउनलाई। कान्छी चिया पकाउँछौ? ए तिमी काम गर्दैछौ? ए ल ल तिमी काम गर ल, अहिले एकछिनमा खाउँला।
अनि लक्ष्मी दाइ, अनि आज त फेरि उता तिलक सरले पनि चिया खान बोलाउनु भएको थियो त 2 बजीतिर।
कहाँ हो इज तिलक? म सम्झीले बोलाएँ भने जानु, बोलाउनु भयो भने जाने हो। साथीभाइ यहीँ क्लब हाउसतिर यता भेटघाट चिनजान भएका साथीभाइले भेट्न खोज्दाखेरि भेट्ने हो। कसैले चिया खान आऊ भनेभरले हामी गुटुटु जाने मान्छे होइन, हेर्नुहोस् होइन। हामी साथीभाइ हामी एउटा सर्कलमा छौँ यहीँ क्लब हाउसमै। अस्ति सिन्धुपाल्चोक भोटेचौर गएर पनि भाले खाएर आइयो हेर्नुहोस्। साथीभाइ मन मिल्यो भने होइन, मन मिल्यो भने गइन्छ, खाइन्छ, आइन्छ, केही बालै फरर आउन खान जान केही समस्या छैन।
नमस्कार लक्ष्मीजी, नमस्कार। लक्ष्मी सरलाई नमस्कार, प्रकाश दाईलाई नमस्कार, राजन सरलाई नमस्कार, अनि यो जय सरलाई पनि नमस्कार।
ल धन्यमानी हुनु भाइ, सद्बुद्धि पलाओस्, ज्ञानी बन्नु।
यो मान्छे अब सुध्रो जस्तो लाग्यो है मलाई, यो मान्छे सुध्रो जस्तो लाग्यो है अब चाहिँ। म वास्तवमा बेरोजगार होइन, म स्वरोजगार हो होइन। म बेरोजगार होइन, म स्वरोजगार मान्छे हो र मेरो स्वरोजगार भनेको स्टक मार्केट हो। म स्वरोजगार मान्छे हो, अरू कुरा केही छैन।
ठिक छ, ठिक छ लक्ष्मी दाई, तपाईँ जतिको स्वरोजगार सबैजना हुन पाओस्, सबैले स्टक मार्केटबाट कमाओस्, 2000 यो 84सम्ममा सबैले घर बनाउन पाओस्, यही छ शुभकामना सबैजनालाई।
हो। मलाई चाहिँ अब चाहिँ गाह्रो गाह्रो पर्न थाल्यो, बजारले बटम लागेको हो कि भन्ने भान भइरहेछ। यस्तो गाह्रो पर्न थालेपछि बजार बटम लागेको हुन्छ।
हो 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 हो, बजारले चाहिँ टप लाग्छ नि पछि।
लक्ष्मी दाई, तपाईँको
लक्ष्मी दाई, गाह्रो नहुनलाई त चिया छोड्नु पर्यो, लेमन टी छोड्नु पर्यो, सर्बततिर जानु, चिसो खानु पर्यो।
यहाँ एउटा एकैछिन ल लक्ष्मी दाई, यहाँ सुन्नुहोस्।
चियासम्म त जानुभयो, बिस्कुटमा नजानुहोस् है चियाको।
लक्ष्मी दाई, यहाँ एउटाले के कमेन्ट गर्यो, मिसन 84 भन्नेले चाहिँ प्रो सर एसजिएल त 800 नै आउँछ जस्तो छ, प्रो सर क्लब हाउसको राजा नै हो भन्यो। यो मिस्टेक भयो है। क्लब यो एसजिएलमा चाहिँ मैले नयाँ टार्गेट चाहिँ अस्ति 1-2 महिना नै भइसक्यो 680को दिइसकेको छु, नयाँ प्याटर्न बनिसकेको छ है।
यसो टार्गेट त्यो एउटै टार्गेटमा बस्नुपर्छ मान्छे, खालि एउटा टार्गेट।
किलो सार्दै हिँडेको हिँडी गर्ने।
किलो सार्दै हिँड्ने, बाछाको बाख्रा पाठाको किलो सार्दै हिँडे जस्तो गरेर हुन्छ। यो बाख्रा पाठाको किलो हो।
अनि प्रोज दाई, अनि गोफलको टार्गेट चाहिँ कति त दाई?
जिओएफएलको चाहिँ अब म भन्दिनँ है, तपाईँहरू आफै हेर्नुहोस्।
एसडिएललाई जित्ने भयो गुफलले। यस्ता दिन पनि आयो यार, कसले सोचेको थियो, कसले सोचेको थियो क्या? हिजो नेप्से 3200 हुँदै गर्दाखेरि कहीँ न कहीँ कतै न कतै फेरि यो पहिलाको पुरानो भाउमा आउँछ। मैले बेचेको त मैले इन्डाइरेक्टली के भनेको थिएँ भन्ने कुरो कसैले याद गरेको भए थाहा छ। एसडिएलमा एसडिएल मैले 1100मा बेचेर निस्केको हो भनेको हो। किन निस्केको भन्ने कुरो पनि मैले भनिदिएको थिएँ। यो कोरोना अगाडि 1100मा मैले बेचेर छोडेको माल थियो एसडिएल। किन थियो भन्दाखेरि डिभिडेन्ड दिनलाई प्रमोटरले सेयर बेचेर प्रमोटरलाई सेभनले कारवाही गर्यो। यस्तो बेतालको कम्पनी भएको थियो त्यो बेलामा। बुल भयो बजार, सबैले रसियाए, रसियो भाउ बढ्यो, के गर्यो के गर्यो, उनीहरूलाई पनि बुढाए माथि कुदाए होइन। अब त्यो आफ्नो ठाउँमा छ। आयो नि खोलो फर्केर आयो त 1100 भने। अब नेसनलमा आएको फरवार्ड होइन, 2200 2500 हुँदाखेरि यिनीहरू 1000 लेभलमा हुन्, यिनीहरू अघिल्लो बियरिसको बटम यिनीहरूको 1000 हो भनेको थियो। अब त्यतैतिर घुमिरहेछन्, हल्लिरहेछन्, हेर्नु होइन, अनुमानहरू मिल्दै गएका छन् होइन, आसपासमा हो ठ्याक्कै अङ्क पैसा रुपियाँ तोकेर त कहाँ बस्न सकिन्छ र होइन।
हजुर हजुर हजुर, लक्ष्मी दाईको अनुमान र अजेशजीको अनुमानमा चाहिँ अजेशजीले जितेको जस्तो लाग्छ है मलाई।
तपाईँ जित्नुहोस्, मलाई जित्नु छैन, मलाई जित्नु छैन। जो हार के भी जित्ने वाला के बाजीगर कहते सम्झे राजेश।
यो बाजीगर बाजी
ओ लक्ष्मी दाई, तपाईँले अनि त्यो ब्याङ्कको त जग्गा त्यो तपाईँले राखेर ब्याङ्कबाट जुन लोन लिएर इन्भेस्ट गर्नुभएको थियो नि, 3-4 महिनामा 30-40% जस्तो मैले देखेको छु, अब प्रफिट गेन त्यही भएर अब हालेको छु भनेर भन्नुभएको थियो नि, कुन सेक्टरमा हाल्नुभयो र तपाईँले? के के कस्तो छ त अब आउला जस्तो?
निफ्रा 210मा हाल्नु भएको हो, अब उहाँले 148मा एभरेज गर्ने भन्नुभएको छ।
मुला साग कहाँको 210मा हाल्छ? 303मा, 203मा हाले,
202मा हो कि 203मा हाल्नु भएको लक्ष्मी दाइले?
202-3मा हो। अहिले पनि कति रुपियाँ घाटा छ ल? निफ्राको कति छ अहिले भाउ?
हो, 148।
लक्ष्मी दाइले निफ्रा 202मा, पिसिबिएल 190मा हाल्नु भएको हो। अब हेर्नुहोस् दाम कति छ अहिले।
पिसिएल त बढ्छ, पिसिएलमा फाइदा छ, एडिबिएलमा पनि होला, एडिबिएलमा पनि फाइदा होला।
सिबिएलमा फाइदै छ।
अनि यहाँ सुन्नु न, आइजिआई पनि एक सय तिन सय 435मा हो कि कतिमा किन्नु भएको? 400 कि 535?
35 35 35। आइजिआई पनि घाटा गएको छैन।
हो
अनि मेरो साउको साउ छ, साउको साउ छ, फाइदा आइसकेको छैन, साउको साउ छ, मुभमेन्ट आउँछ क्या।
हेर्नु भनेपछि।
अब मुभमेन्ट आएपछि त्यसलाई ट्रेड गर्ने हो क्या अझै। त्यो मेरो इन्भेस्ट एकै ठाउँ बस्दैन। अब बजार जब चल्छ नि, यो असार वैशाख भइगयो, जेठ असार बजार चल्छ भन्ने अनुमान छ। बजार चल्यो भनेदेखि ट्रेड गरेर कमाउने हो ल, त्यति ट्रेड गर्ने हो, कमाउने।
अनि लक्ष्मी दाईको नजरमा माइक्रो फाइनान्स किन परेन?
माइक्रो पनि परेको छ नि सर, पैसा
त्यो मूल्यमा तिनीहरू किन्नुभन्दा त लो लेभलमा माइक्रो फाइनान्स किनेको फाइदा थियो होला नि लक्ष्मी सर।
पैसो पैसो नि, पैसो पुगेन नि त। सबै सेक्टर इन्सुरेन्स एउटा इन्भेस्टमेन्ट एउटा बैङ्क छँदा छँदै पैसै सिद्धियो त।
तपाईँ
लोन त अलिकति थपेको मात्रै, थपेको लोनले कति भयो?
त्यो त सर त्यो सबै सेक्टर भने चाहिँ तपाईँले अनुमान गर्न सक्नु भएन, मिलाउनु भएन, जान्नु भएन भने यो भएन किन यो भयो, यो चले चल्छ, यो बढ्यो, यो बढ्छ भनेर त्यो पोर्टफोलियो चाहिँ यता र उता गर्ने हो क्या सर। थाहा छ भने एउटै स्क्रिप्ट पनि तपाईँलाई 100% हुनुहुन्छ भने त्यही सबै एउटैमा लगाइदिए हुन्छ क्या पैसा। त्यो नबुझेर हो 10वटामा लगाउने भने।
हुन्छ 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 हुन्छ, नबुझेर तिन चारमा लाग्यो।
तपाईँ रिक्सै लिन सक्नुहुन्न भने, रिक्सै लिन सक्नुहुन्न भने स्टक मार्केट नआउँदा हुन्छ कि होइन।
ए भाइ, तिमी
कुनै स्क्रिप्ट चाहिँ
अनि यहाँ सुन्नु न, डालाभरि अन्डा राखेर एउटा ढुङ्गो ठक्रको झऱ्यो भने त त्यो डालाभरिको अन्डा त सबै सफा हुन्छ त नि फेरि।
ए भाइ, यहाँ सुन सुन
ए हजुर, त्यो त बुझ्नु पर्यो नि त, एनालाइसिस गर्नु पर्यो, दुनियाँ बुझ्नु पर्यो नि, एकदम
पाण्डेजी, ओ पाण्डेजी, यो आए हुन्छ नआए, ओ पाण्डेजी, आए हुन्छ नआए हुन्छ त्यो हामीलाई पनि थाहा छ होइन।
सूक्ष्म रूपमा हेर्नु पर्यो नि त।
किन भनेदेखि मैले अहिले यो एक लेभलमा अहिले यी कम्पनीहरूमा चाहिँ हालिराखेको पैसा माइनस जाँदैन भनेर त्यहाँ हालिदिइराखेको। भोलिको दिनमा अहिले खोइ त ट्रेड चलेकै छैन, नेप्सेमा त्यस्तो मुभमेन्ट नै छैन। भोलिका दिनमा मुभमेन्ट
किन छैन सर माइक, किन छैन माइक्रो फाइनान्स? हेर्नुहोस् त कुन लेभलबाट कति बढिसक्यो, किन छैन ट्रेड, किन चलेको छैन?
ओ प्रितम भाइ, धेरै ज्ञान दिए जस्तो लाग्छ। हाम्रो लक्ष्मीजीको माइन्डसेटलाई नबिगारौँ न यार।
लक्ष्मी दाईको अब जग्गा गएको, जग्गा राखेको छ ब्याङ्कमा, अनि अब होइन।
अरू यो मैले जानेको धेरै नबुझेकाले के गर्ने, म जस्तो धेरै नबुझेकाले के गर्ने?
हजुर, के
प्रितम
पाण्डेजी, त्यो गफ लाए जस्तो सजिलो हुँदैन होइन। ट्रेड गर्नलाई पनि जुन जुन पैसा हाल्यो त्यही त्यही चल्ने त्यो भन्ने कुरो पनि हुँदैन हेर्नुहोस् होइन। ट्रेडरको भनेको प्रफिट बुक पनि हुन्छ, स्टप लस पनि हुन्छ, ती सबै कुरो हुन्छ, त्यो कुरो बुझ्नुहोस् होइन। अब त्यही हो कुरो, पैसा हाल्यो फट कमाइहाल्यो भन्ने कुरा हुँदैन। हेर्नुहोस्, सबैले गुफल 400 500 600 हुँदाखेरि किनेका मान्छे कम छन्। गुफल सबभन्दा धेरै कसले किने, कहाँ किने गएर माथि भोल्युम हेर्नु न कहाँनिर आएको छ भोल्युम। ती सबै ट्रेडरले किने, इन्भेस्टरले त गुफल 800 900 हालेर किनेन, ठोक्क गरेर भनिदिन्छु।
इन्भेस्टरले त सर 200मा नि किन्दैन जी गुफल त।
अनि तपाईँ आज ट्रेडरको के हालत छ? अनि जहाँ पनि ट्रेड जहाँ पनि सक्सेस हुन्छ भन्ने छैन नि सर। तपाईँ त्यो हिसाबले यो सेक्टर चलो, तैँले किन त्यसमा हालिनस् भन्ने कुरा हुँदैन। हेर्नु, सबैले जान्दैन नि, सबैले 100% त्यस्तो जान्ने मान्छे को हुन्छ? जान्ने मान्छे भए भइहाल्थ्यो नि त्यस्तो 100%। जुन सेक्टर चल्छ
त्यो जान्ने भनेको त्यही ऊ हेरेर हो क्या सर। अब पछि चार्ट हेरेपछि त तलबाट माथि गएको त जसले पनि देख्छ त, त्यही त हो। अब त्यो तल हुँदा माथि जान्छ भने थाहा भयो त दुनियाँले।
अब नेप्से नबढे सुख छैन, नेप्से नबढेपछि छप्काइन्छ अब।
होइन, मलाई बजार बढ्छ जस्तो लाग्न थाल्यो। ठुल्ठुला मान्छे आएर झगडा गरेर हक्कानिएर झगडा गरेर हिजो अब रातभरि पनि हानाहान कुटाकुटै ठोक ठोक हुनेछन्, के गरेछन्। ल आइज single single open challenge single single भनेछन्, के गरेछन्। यस्तो तालले अब बजार बढ्छ क्या हो त? रक्सी तिन पाने थियो
यो पनि एउटा ठुलो इन्डिकेटर हो लक्ष्मी सर, यो पनि एउटा ठुलो इन्डिकेटर हो क्या हो?
एउटा च्याल खै त्यस्तै भन्छन् क्लब हाउसमा मान्छे धेरै प्यानिक भयो भने बजार बढ्छ, रोइ कराई भयो भने बजार बढ्छ भन्छन्। एकजना विष्णु सुवेदीले फेसबुकमा हाल्नुभएछ, रक्सी तिन पाने थियो, नर्कहरूले पानी मिसाउँदा मिसाउँदै झल्लो बनाएछन्। अरे तिन पाने रक्सी पानी मिसाउँदा मिसाउँदा यस्तो भएछ। कति पानी मिसाएका त अरे 8000बाट यहाँ ल्याएर पुऱ्याएर। रिजर्भ एन्ड सरप्लस -37%, यस्तो तालले पनि हुन्छ। Revenue from operation -39%, gross profit -43%, total income from operation -41%, profit from operation -60%, EPS के हो -21%, profit of the year -63, सबै माइनसै माइनस छ त के हो यो यस्तो यो तरिका। इक्विटी सेयर क्यापिटल 10% छ, त्यो चाहिँ माइनसमा रहन्छ, अरू जम्मै। त्यो बेला रक्सी सम्झिँदा पनि अहिले मुखबाट पानी आउँछ गुरु, स्वाद सबै हरायो भनेर लेख्छन् एउटाले। आहा गुरु, 1200को बोतल 7500मा कस्तो मिठो थियो भन्थे अहिले गयो अरे। अब
लक्ष्मी सर, भल्युमको त राम्रै काम भएको देखिन्छ त यो 3 दिन त यहाँ।
केमा नेप्सेमा
होइन, मलाई नि कता कता लक्ष्मी सर फुट्छ कि यो माथि फुट्छ कि जस्तो लाग्छ है। अब मेरो शङ्का सुरुको दिन 1 अरब त्यो फाइनेन्सको हुन त फाइनेन्सको 1 अरब आयो अस्ति, निको अस्ति 1 अर्बको वरपर, डेभलपमेन्ट ब्याङ्क पनि 1 अर्बको वरपर आयो हिजो अस्ति, हिजो माइक्रो 80को वरपर आयो भल्युम। म त लक्ष्मी सर कता कता चुस्स पोलिसी मात्रै के भन्ने सर त फुट्छ कि जस्तो लाग्छ है माथि, चुस्स मात्रै आगो दियो मात्रै।
हुनसक्छ। अब राम्रोसँग सपोर्टिभ कुराहरू आइदियो भनेदेखि सर्किट हानिदिन पनि सक्छन्। दुई सर्किट त हामीले देखेकै हो नेप्सेमा होइन, दुईपल्ट त सर्किट हानि नै सके होइन।
तर यो चाहिँ बढाइ लक्ष्मी सर अलिकति बढाइ चाहिँ अलिकति नेचुरल जस्तो लाग्छ कि अस्तिको जुन चाहिँ भल्युममा आएको देखिन्छ होइन, अलिकति अरू बेलाको ट्रेडरको भल्युमभन्दा अलिकति फरक किसिमको भल्युम आएको देखिन्छ, देख्छु कि म चाहिँ अलिक।
त्यो भ्रम हो सर तपाईँको।
भ्रम हो कि होइन त तपाईँको हो र भ्रम हो कि होइन भन्ने तपाईँले मलाई सिकाउने।
यस, छोडेन छोडेन।
मैले
के मान्छे हो।
साथीहरू के यार, सानो सानो
मैले मेरो विचार राखेँ नि।
यो अब नाम छप्काइन्छ राख्ने बित्तिकै अब छप्काइन्छ त कुरैले नछप्काउनु न यार, को सिकाउने भनेर किन भन्नु त्यसरी? क्लब हाउसको साथी हो भनेर त बुझे भइहाल्यो नि, आफैले आफैलाई को हो भनेर सोध्नुपर्छ।
सानो सानो कुरामा पनि झडाङ्ग झुडुङ्ग नगरौँ न साथी हो, यस्तो तालले हुन्छ जिन्दगी।
फेरि यस्तो झडाङ झुडुङ गऱ्यो भने 100 तल जान्छ है।
एकचोटि सञ्जालमा आइसकेपछि आफ्नो कुरा अरूले सुनिदिउन् भनेपछि अरूको कुरा पनि हामीले सुन्नुपर्छ भन्ने विचारले मात्रै अगाडि बढ्नुपर्छ कि सानोतिनो कुरा पचाउन नसकेर बोल्नै भएन नि।
मैले भनिदिन्छु, यो डिस हानिसकेपछि कि तर्क पनि दिउँ है।
डिस हानिले दिनु पर्यो। अब यी मैले त मेरो आफ्नो लजिक राख्नु।
अब यो कुरा घुम घुमी फेरि रुम्जाटार भन्ने जस्तै अब यो घुरफिर गरेर मै माथि ठोकिरहेको छ है कुरा।
होइन, सबैले आफ्नो ऊ राख्ने हो, राख्न पाइयो नि त आफ्नो विचार।
बोल्ने मान्छे कोही त चाहियो नि।
उहाँले आफ्नो विचार राख्नु हो, मैले आफ्नो विचार राखेँ, त्यहाँ के ठुलो कुरा छ र?
ठुलो कुरो केही होइन, हाँसो यहाँ यो क्लब हाउसमा मजाक ठट्टा सबै चल्छ, ठिक छ होइन।
किन लाएर त नि तपाईँलाई दिनु न कारण मैले त दिइसकेँ त मैले त।
हाना के अरे घोचा घोच घोचपेच सबै चल्छ, त्यो केही आपत्ति छैन। त्यो यसो तर्क पनि दियो भने अरूलाई पनि सुन्न मजा आउँछ नि त।
प्रकाश सर जाओस् केही तपाईँको मुखबाट, हामी यहाँ जनता जान्न चाहन्छौँ। यहाँ अब गोर्खा जानुपर्छ भनेर यहाँ जय जानकीजी गर्न भ्याए, जय नेपाल गर्न भ्याए, नेपाल फाइनेन्स र यो के भन्छ जानकी फाइनेन्स उडाए। अब जनता जान्न चाहन्छ, जनता कहाँनिर गएर हान्न चाहन्छ, अब त्यो चाहिँ तपाईँ भनिदिनु पर्यो। यहाँ जनता रिसाइसकेका छन्। प्रकाशजी ए भाग्यो प्रकाश सर भाग्नुभयो।
होइन लक्ष्मी सर, यहाँ सबैलाई प्रफिट म्याक्सिमाइजेसन मात्रै चाहिन्छ, प्रफिटै खोज्छन् मात्रै नि हुँदैन कि कसैलाई वेल्थ म्याक्सिमाइजेसन गर्नलाई माथि माथि किने पनि हुन्छ, माथि माथि राखेर गरे पनि हुन्छ। सबैलाई प्रफिट म्याक्सिमाइजेसन इम्पोर्टेन्ट होइन नि।
कस्तो खालको करेक्सन आउँछ भन्ने मात्र हो क्या। अब जुन अहिलेको रोइलो अनुसारको त हेर्दाखेरि त जस्तो कि मलाई गोर्खाकै कुरा गर्नुभयो भने पनि त्यतिखेर पनि क्लियरली भनेको थिएँ क्या, त्यो दुइटा सुन्दाको को कुरा मैले देखेको थिएँ, भेटेको थिएँ, तै पनि किन्न मन लागेन। यस्तो यस्तो भन्थे कि कुरा गरेर साध्यै छैन क्या बजारमा बस्ने मान्छेले, बुझ्नु भएन?
त्यस्तै हो।
त्यस्तो नगरौँ क्या, त्यस्तो झगडा नगरौँ। हेर्नु, देखेको ठाउँमा पुगेर पनि बजार फर्केकै हो नि गोर्खाको, त्यस्तो हुँदाखेरि पनि अब त्यस्तो छ सर होइन। अब यस्तै हो हामी चाहिँ नि।
त्यसले चाहिँ आफूलाई इफेक्ट गर्यो, त्यसले इफेक्ट गर्यो, हाम्रो सेन्टिमेन्टमा खेल्यो, जबकि त्यो किन्नुपर्ने ठाउँमा आउँदाखेरि पनि केही गर्न सकिएन भन्न खोज्नु भएको।
अब अँ अँ
ठिकै छ, मौका दिन्छ बजारले, मौका दिन्छ सर, माथि जान्छ तल आउँछ, के गर्ने।
किन्न पाइँदैन भने नकिन्ने है सर। जसले किन्न पाइँदैन भनेर तल लेखिरहनु भएको छ, नकिन्ने होइन सर।
बुम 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 बुम।
अब किन्ने नै अन्तिम दिन हो भनेर अब एकदमै टुप्पा टुप्पामा किन्नु भएन।
साइला सर माथि आइदिनु पर्यो। यस्तै हो है, कुरामा जति कुरा गऱ्यो भने त्यही नै हो। अब यो भिडतन्त्रमा केही निस्किँदैन सर, भिडतन्त्रमा तमासा मात्र निस्किन्छ। तर हिजो नेट चाहिँ कहिलेदेखि अवरुद्ध, बिहानदेखि नै अलिअलि प्रब्लम थियो जस्तो लागिरहेको थियो सर होइन। मैले चार्टलाई रिफ्रेस गर्दाखेरि पनि एउटै चार्ट आइरहेको हुन्थ्यो, बिहानदेखि नै अलिअलि प्रब्लम थियो, पछि मात्र थाहा भयो क्या सर। नेट चाहिँ नि प्रब्लम के सबैमा थियो कि अलिअलि के थियो सर?
होइन सर, यो एनटिसीमा त छँदै छैन, मलाई थाहा नै भएन।
हेलो हेलो हेलो।
यहाँ साथीहरूले म्यासेज लेखेर ल्याउँदाखेरि पो थाहा भयो कि अरू ठाउँमा चाहिँ प्रब्लम छ भनेर। एनटिसीमा चाहिँ प्रब्लम छैन सर, नो प्रब्लम। बिचमा चाहिँ अलिकति गएको जस्तो हुन्थ्यो, त्यो त लाइन गएको कारणले होला, तर प्रब्लम चाहिँ छैन एनटिसीमा। वर्ल्डलिङ्कमा अरूमा चाहिँ प्रब्लम छ के अरे, पैसा तिरेन भने के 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 हो।
ए सरहरू नमस्कार नमस्कार हजुर।
यो नमस्कार नमस्कार। होइन होइन, हिजो सबैमा सबैमा इस्यु थियो स्वरूप सर।
हजुर।
सबै सबै नेटहरू प्रायः सबैमा इस्यु थियो।
खै मलाई त्यति खासै यादै भएन सर।
आफ्नै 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 भिसाट भएकोमा भएन होला होइन। तर चाहिँ जुन त्यो थ्रो भएर आउनेहरू, जुन इन्डियाबाट थ्रो भएर आउनेहरूमा चाहिँ प्रायः सबैमा चाहिँ नि इस्यु नै थियो।
ए हो, घरमा चाहिँ अलिकति नचलेको जस्तो भएको थियो, तर यहाँ अफिसमा चाहिँ मेरो चल्छ कि, त्यही भएर।
हाम्रो
मैले त्यो त्यो कुरा तपाईँले थाहा पाउँछ, तपाईँले 5G र 4G चलाउनु होइन, तपाईँ ठ्याक्कै थाहा पाउँछ क्या। 5Gमा गरी रोकिँदैन थियो, तर हिजो 5Gमा पनि हिजो जाने के भन्छ टाइम टाइममा चाहिँ इस्यु आइरहेको थियो कि। ओहो शैलेश सर, गुड आफ्टरनुन है। उठ्नुभयो उठ्नुभयो?
खाना खाँदैछु सर।
ए खाना खाँदा उबल त बल सुनिरहेको कि भन्दा है।
ए सरहरू, तपाईँहरू यो टेक्निकल हेर्ने लेजेन्डहरू यसरी हराउनु भएन है। यो नेटको समस्या देखाउँदै है। अब यहाँ हाम्रो सर्किट सर,
होइन सर, नेटको समस्या कहाँ हो र, यहाँ मान्छेलाई मार्ला जस्तो गरिसक्यो, अनि के हामी नभागेर कहाँ गर्नु, के गरौँ त?
अब हेर्नुहोस् यहाँ सर्किट बनेर आउनु भएको छ हाम्रो सुन्दर सर है।
देख्नु भएन?
सुन्दर सर हराउनु भयो, स्वरूप सर हराउनु भयो है। स्वरूप सर आकल झुकल झलाक झुलुक देखिन्छ है। सरोज सर त दुलैभित्र बस्नुभयो। निर सर,
म हराएको, पुरै हराएको हो सर। म चाहिँ म ढाड्दिनँ होइन, म हराएको हो।
निर सर कहिले अस्ट्रेलिया घुम्न जानुहुन्छ, कहिले युरोप घुम्न जानुहुन्छ, कहिले अमेरिका घुम्न जानुहुन्छ है। कहिले यो नेप्सेको बहसमै छैन निर सर। निर सर कहिले कहाँ कहिले कहाँ कुन टपिकमा गफ गर्नुहुन्छ है। अब
बस।
सुलभ सर पनि बेपत्ता हुनुहुन्छ है। शैलेश सर कहिलेकाहीँ आकल झुकल झुल्किएको देखिन्छ। यसरी टेक्निकल लेजेन्डहरू हराएर चाहिँ यहाँ बेहाल छ यहाँ क्लब हाउसमा हेर्नुहोस्।
होइन सर, होइन है साइला सर, एकदमै होइन।
अब
भएन।
हेर्नुहोस्, हाम्रो शनिबार शनिबार रुम खुल्छ, हेर्नुहोस्, एक घन्टा जति हामी कुरा गर्छौँ होइन, अरू कुराहरू त्यस्तै हो, कुरै हुँदैन। अब यो सबैलाई यो बढ्नुपर्ने घट्नुपर्ने भइरहेको हुन्छ, बजारै शिथिल भइरहेको बेलामा गफ गरेर केही काम छैन सर।
होइन,
अनि फेरि ए
हामी हराएको त टुप्पोदेखि नै हो सर, टुप्पोमा पुग्दाखेरि नै हराएको हो। त्यसपछि
अब हेर्नु न सर, मार्केटले के देखायो हेर्नु है। 1800देखि 2200को खेला छ। कुनै कुनै सेक्टरै सर्किट हान्ने कन्डिसनमा छ, कुनै स्क्रिप्टले कति दिन भइसक्यो सर्किट हानेको, कुनै सेक्टरै घोसे मुन्टो लगाएर ओह्रालो झरेको छ हान्ने गोरु जस्तो। अब यो वास्तवमा के भएको भन्ने कुरो त तपाईँहरू टेक्निकल हेर्ने लेजेन्डहरू हराएपछि यहाँ जनताहरू पीडित भए हेर्नुहोस्।
के गर्ने सर, खाली हात पारिदिएछ, खाली हात।
जनताहरू पीडित भयो होइन सर, होइन सरले बुझ्नु भएन कुरा होइन। कसैलाई कुनै सेक्टर चलाउनु पर्छ भने यत्तिकै चल्दैन के सर। अहिले मैले यो दोस्रो तेस्रो दोस्रो चरणको सेसनमा चाहिँ मैले के के कुरा बुझेँ भन्दाखेरि होइन, अहिलेको सेसनमा चाहिँ नि अब जसले जतिसुकै फुर्ती गर्यो भने पनि नि बजारको एउटा चाहिँ नि पर्फेक्ट लय हुँदो रहेछ, सिनारियो पर्फेक्ट हुँदो रहेछ। त्यसको पेन्डिङ बाँकी भएको सेक्टरहरू चाहिँ नि उड्ने नै भयो होइन। अब पेन्डिङ बाँकी नभएर खसेको होइन, जस्तो कि पाकेर खसेको चाहिँ नि खसाइ खसाइ हुने भयो भन्ने कुरा चाहिँ नि देखियो होइन। यो चाहिँ नि अब यो कुराको बारेमा अब यो क्लब हाउसमा यो चारजना मान्छेलाई जम्मा गरेर दुनियाँलाई गाली, दुनियाँको गाली खाएर, दुनियाँलाई गाली, दुनियाँको गाली सुनेर कसले कुरा गर्छ के सर?
मलाई 1 रुपियाँ पनि आउँदैन भन्यो भने मैले किन कुरा गर्ने? मलाई 5 रुपियाँ आउँछ भने कुरा गर्ने हो, 5 रुपियाँभन्दा 7 रुपियाँ आउँछ भने कुरा गर्ने हो। 1 रुपियाँ पनि आउँदैन भन्यो भने त्यो न के विद्या भन्छ नि, के को के अरे भैँसको अगाडि किन बिन बजाउने भन्ने कुरा भयो क्या सर, बुझ्नुभयो नि? हेलो, होइन स्वरूप सर?
हजुर हजुर, हो हो सर।
होइन, प्रश्न र के भन्छ विषय के हो भने निर सर, अब तपाईँहरू टेक्निकल लेजेन्डहरू माथि बसेर स्पिकर प्यानलमा बसेर कमर्सियल ब्याङ्क किन झऱ्यो त, यसको सपोर्ट कहाँ हो होइन, यसको रेसिस्टेन्ट कहाँ हो होइन, कारण छोडिदिनु, रेसिस्टेन्ट कहाँ हो, सपोर्ट कहाँ हो होइन, अझ सेक्टर वाइज गएर कुन के हुँदैछ भनेर छलफल मात्र गर्दा पनि है फाइनेन्सले किन सर्किट हान्यो, किन फाइनेन्समा माहौल आउँदैछ, यसको सपोर्ट कहाँ हो, यसको रेसिस्टेन्ट कहाँ हो, ट्रेन्ड लाइन कहाँबाट कहाँ छुन्छ। अझ स्वरूप सरले त के अरे इलिट वेबको होइन, यो 1 2 3 4 5 के हो, यो के वेब हो, के स्विङ हो होइन भन्ने कुराहरू मात्र छलफल गरिरहँदा पनि दुखी जनताहरूले तल बसेर सुन्छन् नि, केही न केही भने नि राहत मिल्छ कि भन्ने कुरो हो के निर सर।
त्यो त हो सर होइन, तर मान्छेले धेरै सिरियसली लिइदिँदाखेरि चाहिँ अलि अप्ठ्यारो हुन्छ कि, सुन्दाखेरि पनि अप्ठ्यारो हुन्छ कि। अब 2-3 दिन अगाडिको अरू क्लब हाउसमा जुन त्यसको A 1 2 3 4 ABCD भनेर जुन जोक गर्यो, जुन एकदमै हाँसीमा उडायो, त्यसले त कुनै रेस्पेक्ट दिएन नि। बजारमा त अब हरेक चिज हेर्ने तरिका हुन्छ, हेर्नु कसैले कुन तरिकाले हेर्छ।
सर, त्यो कसैले कसैले भनेर चित्त दुखाउनु पर्ने, कसैले भनेर उ गर्नुपर्ने अवस्था होइन कि। मान्छेको आफ्नो आफ्नो पर्सेप्सन हो, मान्छेले बोल्न पाउँछन् होइन, बोल्छन्, तर यो यस्तो यस्तो किसिमको गन्दा गन्दा गर्नु हुँदैन थियो कि। बोल्न पाउँछ, सबैले बोल्न पाउँछ, बोल्न पाउँछ कि सबैले, तर रेस्पेक्ट भन्ने कुरा त हुनु पर्यो नि।
त्यही त्यस्तो गर्नु चाहिँ नभए
आफूले चाहिँ रेस्पेक्ट खोज्ने, अरूलाई चाहिँ रेस्पेक्ट नगर्ने भन्ने कहाँ हुन्छ र?
त्यही त,
त्यो रेस्पेक्ट त जहिले पनि अर्न गर्ने हो नि।
त्यो चाहिँ मिसिङ देखेँ कि, एकदमै मिसिङ देखेँ कि यो हिजो आजको जुन झगडा जो चलिरहेको छ नि, जस आफ्नो कुरा राख्ने हो नि होइन र, आफ्नो कुरा राख्ने, त्यसपछि जज गर्न दिने, या चाहिँ मन लाग्दैन भने चुप्प लाएर बस्ने, सकिहाल्यो, बेकार के टेन्सन।
के स्वरूप सर, यो टेक्निकल एनालाइसिस भनेको होइन, टेक्निकल एनालाइसिस भनेको अरूको लागि होइन क्या, आफ्नो लागि हो, एकदमै नितान्त आफ्नो लागि हो।
आफ्नो लागि, आफ्नो लागि हो।
र आफ्नो लागि भनिरहँदाखेरि के हुनु, के देखिनु पर्यो भन्दाखेरि मैले कहाँ किन्दाखेरि मलाई फाइदा हुन्छ कि हुँदैन भनेर जबसम्म छुट्याउन सक्नुहुन्न भन्यो भने अरूलाई गाली गर्नु बेकार छ, यो कुरा हो। अघि तल एकजना सरले कसलाई दिपेन्द्र सरले खोजिरहनु भयो भन्ने कुरा गर्नुभएको थियो है, यो कुरा चाहिँ मैले बुझेन होइन। यस्तो हो, टेक्निकल एनालाइसिस भनेको आफ्नो लागि हो ठ्याक्क। त्यसैले मैले चाहिँ यो भने है, अरूको लागि होइन है, अरूको लागि होइन, अरू अरू त्यसमा लागि आउने यो गर्ने भन्ने कुराहरू छुट्टा छुट्टै हो, एकदमै नितान्त आफ्नो लागि हो।
सुलभ सर पनि आउनुभयो है, सुलभ सर पनि आउनुभयो, सुलभ सर पनि आउनुभयो।
त्यसैले यो त्यो कुराहरूमा धैर्य साथ सुन्नु होला र भनेको कुराहरू मिल्छ मिल्दैन भन्ने कुराहरू हेर्ने हो। मिल्यो भने फलोवर हुन्छ, नत्र भने हुँदैन।
सरहरू सबैलाई नमस्कार। निर सरको कुरा मेरो 100% सहमति छ है सर।
ओ सर, तपाईँ कहाँ बेपत्ता हो सर?
ओहो सुलभ सर
म यतै छु सर।
कता हराउनु भयो?
म एकछिन
अनि के कलको पानी खाँदै हो कि के को पानी खाँदै हो?
बिहानै निक्लेको, खानासाना उतै खाएर अहिले फर्केको सर।
ल आउनु आउनु, चाँडो निस्किहाल्नु, आधा घन्टा बाँकी छ अब।
होइन, अब त भूतले खाने खानु मिलेन त खाइँदैन, पहिले खाइसक्यो।
त्यस्तो कुरा हुन्छ अरू हुन्छ हाम्रो शैली सरलाई भन्नु त।
ए सरी, सरको त टाइम बितिसक्यो त, 1 घन्टा 12 मिनट भइसक्यो त।
के हो
यस्तो पाल्नु हुन्छ।
12, 1 घन्टा 12 मिनट भयो त बढी। ओ शैल सर, तपाईँले कति कुराइरहेको मलाई, आज पनि 7 बजीदेखि पर्खेको पर्खेकै,
गीत गाएर बाटोमा बसेर गीत गाएर बसिरहेको छ मान्छेहरू यार।
गर्दिनँ। त्यही त भने नि, ए तेरिका यस्तो यस्तो गर्नु भएन नि यार।
यहाँ लक्ष्मी सरहरू सबै सरहरूलाई माथि तान्नुहोस् त होइन, हिजोको कुरामा त्यस्तो कुराहरू हुनु जरुरी थियो कि थिएन?
ल आउनु आउनु, माथि आउनु,
ट्राफिकले झन्डै लौरोले हानेन भने उहाँ बाटो फोन गरेको है बाटोबाट।
माथि आउनु, मैले ताने है, माथि ताने, आउनुहोस्, माथि आउनुहोस्, माथि आउनुहोस्।
हालखबर तालले पनि हुन्छ, यस्तो तालले पनि हुन्छ।
हुन्छ।
यस्तो टेक्निकल एनालाइसिस रुम एउटा चाहिँ एउटा चार्ट पनि पिन गरेको छैन।
सरो
यस्तो तालले टेक्निकल एनालाइसिस रुम
हामीले लक्ष्मी सरलाई छोडिदिएको नि त, लक्ष्मी सरलाई छोडिदिएको।
एउटा बुलिस चार्ट।
यता सुन्नु न, मैले अघि कुरा उठाएको पनि त्यही हो के। हेर्नु न यहाँ लक्ष्मी सर टेक्निकल लेजेन्डहरू यहाँ क्लब हाउसबाट गायब हुनुभयो। अब हामीले लक्ष्मी सर जसलाई चाहिँ फन्डामेन्टल भनौँ न एक्सपोर्ट भनेर मानिरहेको लक्ष्मी सरको चार्ट हेरेर चित्त बुझाउन परेको छ के।
होइन, खतराको
ल लक्ष्मी सरको चार्ट त गजब छ त,
यस्तो के
खतराको
लक्ष्मी सरको
साइलस
छ त, खतराको।
चार्ट लगाउनु न सर, र
लक्ष्मी सरको चार्ट
यो
चार्ट खतरा छ त उहाँको।
राम्रो
गुनासो चाहिँ Swarup sir, Shailendra sir, Sulabh.
Sailesh sir, Sailesh sir, यो कुरा चाहिँ हामीले गरेको क्या अलरेडी। हजुरले जुन अहिले कुरा गर्नुभयो नि, यसो यसो भन्नुहुन्छ हामी त्यहाँ आएपछि भनेर हामीले पहिले कुरा गरेको, किनभने अब त्यो छ, अब के गर्ने, अब मार्केट तल गइरहेछ हेर्नुहोस्, अब बोल्न अप्ठ्यारो है, कारण त्यही हो कि बुझ्नुहोस् न, अप्ठ्यारो छ के गर्ने।
अब लक्ष्मी सरको जुन चार्ट पनि हामीले अन्डर एस्टिमेट गरेको चाहिँ होइन है, लक्ष्मी सरको पनि दामी छ, तर
लन्चरको धेरै राम्रो,
लक्ष्मी सर धेरै त फन्डामेन्टल उहाँले भन्नुहुन्छ नि त। अब झन् एउटै व्यक्तिसँग धेरै थरीको आशा गर्नुभन्दा नि फरक फरक व्यक्तिबाट सुन्न पायो भन्ने एउटा अपेक्षा नि। कसो लक्ष्मी सर, मैले त राखेँ हो त्यस्तो कुरो, नरिसाउनु।
लन्चरको चार्ट त्यही अनुसारको, त्यही टाइम फ्रेम अनुसारको एकदम पर्फेक्ट छ,
यहाँ टेक्निकल एक्सपर्टहरू हरायो भन्ने भयङ्कर गुनासो गरेको के।
लक्ष्मी सर अब टेक्निकल भइरहेछ क्या, फन्डामेन्टल होइन।
हराएको छैन।
राम्रो छ, सिम्पल क्लियर चार्ट छ त्यो होइन, त्यो राम्रो छ लक्ष्मी सरको चार्ट, सिम्पल क्लियर छ, धेरै चिज त गन्जागोल पनि छैन होइन, उहाँले सिम्पल दुई चारवटा प्यारामिटर
होइन होइन, लक्ष्मी सरको चार्टमा धेरै चिज छ है, त्यो लक्ष्मी सरको चार्टमा धेरै चिज बुझ्ने हो भने अब बुझ्दै बुझ्दैन भने त के गर्ने र अब।
बुझ्नेलाई हुन्छ नि, त्यही हो
अहिले त लक्ष्मी सरको चार्टको चर्चाहरू पनि भइरहेको सुन्छ हामी, त्यस राम्रो खुसी लाग्छ। एकदम फन्डामेन्टल मान्छे पनि बिस्तारै बिस्तारै टेक्निकलतिर आउनु पनि आउनु
टेक्निकल भन्दैछन्।
राम्रो कुरा हो।
यो एउटा कुरा नि शैली सर, यो फन्डामेन्टलिस्ट र टेक्निकल भनेर छुट्याउँछ नि, त्यो मलाई यो कुरा चाहिँ साह्रै टेन्सन लाग्छ भने यार।
है।
कसलाई फन्डामेन्टलिस्ट भन्ने, कसलाई टेक्निकल भन्ने के?
तर सर
यहाँ नन टेक्निकल कोही पनि छैन सर, कोही पनि छैन। उही कसैले चार्टमा धर्का कोर्छन्, कसैले माइन्डमा त्यो एउटा बनाउँछन् पिक्चर होइन, त्यो मात्र फरक हो।
म त्यही कुरा गर्छु। तपाईँले नै एउटा चार्टलाई हेर्दा हेर्दा यस्तो अवस्था आउँछ होइन, त्यो चार्टको तपाईँले त्यो त्यसको प्राइस, एउटा प्राइस मात्रै भन्ने बित्तिकै त्यसले सबै चिज बताइसकेको हुन्छ, चार्टै हेर्नु पर्दैन कि। अब त्यसलाई के भन्ने, त्यसलाई फन्डामेन्टलिस्ट भन्ने कि टेक्निकल भन्ने कि टेक्निकल एनालिस्ट भन्ने कि के भन्ने?
टेक्नोमेन्टल
यति एक्सपिरियन्स यति पर्फेक्ट भइसक्छ, हेर्नै पर्दैन चार्ट।
त्यो टेक्निकललाई गाली गर्नेले पनि टेक्निकलै गर्ने हो, उसलाई आफैलाई थाहा छैन।
होइन, यहाँ धेरै साथीभाइहरूलाई चाहिँ के चाहिएको छ भनेपछि अब टेक्निकल एनालाइसिस चाहिँ 100% करेक्ट हुनु पऱ्यो, तैँले बोलेपछि तलमाथि हुनु भएन भन्ने त्यो एउटा कन्सेप्ट छ क्या, which is not correct क्या।
त्योभन्दा पनि सर अरूलाई निचा देखाउने कि तैँले भनेको भन्दा मैले भन्ने कारण चाहिँ त्यो हुन्छ कि खास।
अनि मैले भने राम्रो, तैँले भने गलत भन्ने होइन, यो त एउटा आर्ट हो, कला हो होइन, सबैको आफ्नो इन्टरप्रिटेसन हुन्छ होइन,
यहाँ हामीहरू आफै होल्ड गरिरहेको हुन्छौँ, त्यो होल्ड तल जान्छ जस्तो लागिरहेको हुन्छ।
हेर्ने नजरिया फरक हुन्छ सबैको होइन, त्यसरी बुझिदिनु पर्यो।
होइन, अघि सरले भन्नुभएको थियो नि, एनालिसिस गर्ने भनेको त्यो मेरो लागि वा त्यो जसले गरेको उसको लागि मात्रै हो कि, त्यो अरूको लागि त हुँदैन नि।
ल ल, यो चार्ट पिन गरिदिइहालिदिनु त माथि, मैले उयो च्याटमा राखिदिएको छु, चार्ट पिन गरिदिनु त। मेरो चार्ट त पिन नगरी हुँदै हुँदैन त।
तपाईँ राख्नु, तपाईँलाई पाउनुहोस्, म हामी मोड बनाउने हो फेरि अलिक मिलेन यार है। पाउनुहोस्, कहाँ छ खोइ, ल राखिदिन्छु, ल पाउनुहोस्,
तपाईँले राखिदिए पनि हुन्छ, यहाँ च्याटमा छ।
ल झ्याप्पै राखिदिइसकेँ ल।
Thank you, thank you, thank you,
कति वाच हो स्वरूप सर, म कपी पेस्ट गर्दै थिएँ कि,
thank you.
अब यो चार्टको विस्तृत छलफल चाहिँ अब हाम्रो यहाँ टेक्निकल सरहरूबाट गर्नु पर्यो होइन त लक्ष्मी सर?
हो हो हो,
तर मलाई हिजो सुन्दर सरले बोलेको कुरा साह्रै मन पऱ्यो। सुन्दर सर हो, जहिले पनि कुरा गर्दाखेरि एकदमै बायस नभइकन कसैलाई पनि उ नगरिकन बोल्नु, तपाईँले हिजो बोलेको यति राम्रो कुरा बोल्नु भएको थियो, म चाहिँ त्यही कुरा भन्न मात्रै आएको है, अरू त खास केही पनि थिएन मेरो चाहिँ। सुन्दर सरले मलाई हिजो मेरो पनि दिनुभयो।
म सिकालमा छु होइन।
सुन्नै पाएन सर, सुन्नै पाएन मैले त। म त
सुन्दर सरले बोले, म 10 बजे सुत्ने मान्छे थाहा छ, हिजो म रातभरि बसेको हिजो सुन्दर सरलाई सुन्नु, रातभरि भने कति 10:30 11 कति बज्यो यार।
मेरो त दिनभरि कान पाकेर अनि त्यसपछि साँझ चाहिँ म सुन्नै मन लागेन, सुतिहालेँ म त 10।
यो 2-4 दिनभित्र नि नचिनेको मान्छेहरू पनि चिनियो, असलियत देखियो होइन।
हो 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 हो,
तर सुन्दर सरलाई चाहिँ मैले सलाम ठोकेँ, सर।
मैले पनि त्यही भने अघि यहाँ कस्तो कस्तो मान्छेहरू हामीले मलाई एक दुईजना सरहरू यस्तो बेस लाग्थ्यो कि त्यो सरहरू, तर मलाई हिजो अस्ति कुरा सुनेपछि उहाँको मलाई त्यो मैले जज गरेँ मैले होइन। अब मलाई कस्तो कस्तो लाग्यो कि अचम्म लाग्यो कि यस्तो राम्रो मान्छेहरूले किन त्यसो गरेर डुम गर्नु पर्यो, किन बोल्नु पर्यो।
नाङ्गो झार भयो सर, नाङ्गो झार भयो, नाङ्गो झार भयो। त्यही त म अस्ति नै एकचोटि सुन्दर के भन्छ हाम्रो निर सरले भन्नुभयो नि कराएको भनेर, म चाहिँ कराएको त्यही थियो कि मान्छेहरू एकअर्का यसो भेट्दाखेरि पनि मान्छे कस्तो खालको मान्छे हो भन्ने किसिमको नराम्रो चाहिँ नलागोस् न यार, त्यस्तो किसिम एकअर्काले नै कुटु जस्तो खालको बिहेभ गर्यो भने क्लब हाउसमा नराम्रो नि। क्लब हाउसमा अलिकति ज्ञान गुणका कुरा गर्न आउने यहाँ दुश्मनी कमाउने आएको जस्तो गरेर भइरहेको छ कि त्यो नराम्रो।
एउटा कुरो थाहा छ सर, मान्छे चिन्नु छ भने मान्छेहरूलाई चाहिँ लङ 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 उसमा ड्राइभमा जानु भन्थ्यो कि मान्छे चिन्नु छ भने चाहिँ झगडा गर्नुपर्ने रहेछ, अनि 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 त्यसमा थाहा पाउँदो रहेछ कि।
तर भयो, झगडा पनि भयो, मान्छे पनि चिन्यो, केही छैन। अनि आज के 7वटा कम्पनीको रिपोर्ट आएको हो?
अनि हाम्रो राजु सर माथि आएन भनेदेखि त कसरी कुरा हुन्छ? यहाँ त कुरै बिग्रियो के। लक्ष्मी सर पनि तल जानुभएछ होइन? राजुमा ए के हो, लक्ष्मी सरको त दुई दुईवटा फोटो छ त, के हो लक्ष्मी सर? नसकिने भयो यो।
फेके होला, फेके होला नि,
यो उहाँले सेयर गर्नुभएको थियो, उहाँले सेयर गरेपछि त्यस्तो आउँछ क्या।
कहाँ आउँछ?
माथि आउनुहोस् है, माथि आउनुहोस्, माथि आउनुहोस्, सबैजना माथि आउनुहोस्। झगडा चाहिँ नगर्नु होला, झगडा चाहिँ गर्नु हुँदैन है। मैले नोबडी सरलाई तानेको, नोबडी सर माथि आउनु भएन, बिजी थियो कि कतै अफिसतिर हो कि। अर्को कुरा सुनेको त मैले जुग भइसकेको थिएँ, उहाँलाई पनि देखेको थिएन। खोइ कहाँ छ खोइ हाम्रो राजु सर?
खोइ हाम्रो ऊ करेला सर आउनु भएन नि, करेला सरलाई डाकौँ न, डाकौँ। के हो इन्टरनेट
ए उहाँ पनि बिजी, अब बिजी बिजी नै होला, आज बिजी नै होला।
हो र?
उहाँले नै पिन गरेको हो नि, आजको सेड्युल त उहाँले बनाएको हो नि।
सरोज सर, ल अब छलफल अगाडि बढाउनु पर्यो। ल लक्ष्मी सरको चार्टको विषयमा चाहिँ अब विस्तृत केलाउनु पर्यो। हेर्नुहोस्, लक्ष्मी सरले यसरी 3 दिनको नै किन कोर्न पर्ने कारण किन हो? 3 दिनकोमा सर
लक्ष्मी सरकै हो, लक्ष्मी सरकै जाओस् ल सर। अब के भन्छ त्यो चार्टले भन्नु पर्यो के सर?
सोलुम पनि
ल
यो व्यापक छलफल गर्नु पर्यो। ल
यो चार्टको बारेमा 1.5 वर्ष अगाडि बिच सालामा न्युज आएको थियो। 1.5 वर्ष अगाडि हाम्रो यो बुलिस क्रसओभर बेरिस क्रसओभरको कुरा हामी एकपल्ट 2 वर्ष अगाडि क्लब हाउसमा व्यापक रोइलो गरेका थियौँ। अब बजार बेरिस हो, थ्री ब्ल्याक क्रो भयो, अनि त्यसपछि बेरिस डाइभर्ज बेरिस क्रसओभर भयो। 50 दिन 200 दिनको मुभिङ एभरेजले 50 दिनको लागि 200 दिनको लागि काटेर तल आइसक्यो भनेर हामी यो 2200बाट तल झर्न थालेपछि व्यापक गऱ्यौँ। एक दिन रोइलो भयो। म त्यति बेला नयाँ नयाँ सिकारु थिएँ, मैले बुझेको थिइनँ होइन। पछि फेरि अहिलेभन्दा 1.5 वर्ष अगाडि बुलिस क्रसओभर आएको थियो। त्यो बेलामा पनि एक राउन्ड हल्ला खल्ला भयो र त्यो बेलामा व्यापक अध्ययन अनुसन्धान गर्दाखेरि बुलिस क्रसओभर चाहिँ डेली टाइम फ्रेममा भ्यालिड छैन। हाम्रो नेपालको मार्केटमा हेर्दाखेरि 3 डेज टाइम फ्रेममा चाहिँ बुलिस क्रसओभरको भ्यालिडिटी छ भन्ने कुरा आएको हुनाले मैले यो 3 डेज टाइम फ्रेम एकदम वाच गरिरहेको थिएँ। मैले जे जे कुरा वाच गरेको छु लङ रनमा बुल बजार हुन्छ भन्ने हिसाबले ती कुराहरू अब दुईवटा तिनवटा इन्डिकेटरहरू भइसके। एउटा मैले हेरिराखेको इन्डिकेटर भनेको मुभिङ एभरेज 5 दिन र 20 दिनको चाहिँ मन्थलीमा क्रसओभर आयो भने त्यो एकदम positive sign for long run होइन। नम्बर 2 अब एमएसिडीको क्रसओभर त्यो हेरेको, त्यो पनि भइसक्यो। नम्बर 3 मा यो मुभिङ एभरेजको क्रसओभर हो, यो पनि हालसालै अब अघिल्लो हप्ता मात्रै आएको, यो आएको धेरै दिन भएको छैन, यो अघिल्लो हप्ता मात्रै आएको हो मुभिङ एभरेजको पनि क्रसओभर। अब सबै इन्डिकेटरहरूले एक एक गरेर पालै पालो गरेर बुलिस क्रसओभर बनाइराखेका छन्। अब यसको मतलब हामीले के बुझ्ने हो भनेदेखि निकट भविष्यमा बुल जान्छ। कुनै इन्डिकेटरले चाँडै सिग्नल दिन्छन्, कुनै इन्डिकेटरले ढिलो दिन्छन् होइन। कुनै इन्डिकेटरले अस्ति पुस माघमै दिए, त्यसपछि रिटेस्ट आए, कुनै इन्डिकेटरहरू अहिले दिँदैछन्, कुनै इन्डिकेटरले नेप्से 2300 2400 पुगेपछि दिन्छन् होइन। अब त्यो पछि अझ कन्फिडेन्स बढ्दै जाला सबै इन्डिकेटरले दिइसकेपछि। यो कुरो त्यही हो, यो चाहिँ मुभिङ एभरेज हो, 3 दिनको टाइम फ्रेममा हो, यसको चाहिँ भ्यालिडिटी अरूभन्दा बढी छ। ल अब भविष्यमा यसपालि मिलेन भने थाहा छैन, आजसम्म यो 25 वर्षको मार्केटमा यो 3 दिनको टाइम फ्रेम चाहिँ इन्भ्यालिड भएको छैन बुलिस क्रसओभर। मैले यति कुरा भन्ने, अब बाँकी कुरा तपाईँहरू भन्नुहोस्।
ल सर, हामीहरूको बिचमा यहाँ विपिन सर पनि आउनुभएको छ। विपिन सरलाई तानौँ। विपिन सर माथि आउनु, विपिन सुवेदी सर माथि आउनुहोस् प्लिज। धेरै भयो क्लब हाउसले तपाईँलाई खोजेको। आउनु सर, आउनु,
गुरु माथि आउनु पर्यो।
माथि आउनु, माथि आउनु।
यो टेक्निकल house चाहिँ
अनि Shailesh sir, long time no see, के हो तपाईँ कता हो?
म छु सर, म त बेला बेलामा झलक झुलुक झुल्किन्छु सर। अब हामी त कतै जानै हुँदैन, पुरा हाइनाले एट्याक गरेर जस्तो एट्याक गर्छ, के गर्ने अब।
अनि के हो नेप्से बुलिस हो कि होइन भनिदिनु पऱ्यो। मैले त धर्काहरू हेर्दाखेरि त बुलिस बुलिस देख्छु, के हो भन्नु पऱ्यो।
ए सुलभ सर,
ल
हजुर हजुर,
खोइ हाम्रो अफिसर कहाँ गयो? विपिन सरलाई डाक्छु है, विपिन सरलाई म पक्नु, विपिन सरलाई कल गर्छु,
विपिन सर यतै हुनुहुन्छ, यहाँ च्याटमा आइसक्नु भएको छ माथि। ए होइन होइन, सरी,
मैले कल गर्दैछु पक्नु उसलाई।
जोस
यो आज सेल गर्ने मान्छे चाहिँ कहाँ हरायो खोइ?
मलाई नै देखाएको थिएँ मैले, मलाई कता हो
खै म्यासेज त पठाएको छु, खोइ आउनु भएन के हो विपिन सर?
बजार बुल हो कि होइन भन्ने सन्दर्भमा नि लक्ष्मी सर, यो 5 मिनटमा बुल हुन्छ, 5 मिनटमा बियर हुन्छ, 1 मिनटमा बुल हुन्छ, 1 मिनटमा बियर हुन्छ होइन। अनि कति टाइम फ्रेममा बुल, कति टाइम फ्रेममा बियर भन्ने कुरो हुन्छ। अब त्यो सबैको आफ्नो आफ्नो
मैले लङ रनमा भनेको सर, लङ रनमा, लङ टर्मको लागि।
हो। लङ रनमा त तपाईँले भनिहाल्नुभयो त, हेर्ने हामीले हिस्ट्री हो, डाटा हो होइन। अब अरू अरू क्रस ओभर जुन हजुरले भन्नुभयो वान डेहरू, त्यसमा चाहिँ तपाईँको त्यहाँ फेलियर देखिएको थियो पहिला पनि, त्यही भएर त्यो क्लियर भएन। यसमा क्लियर छ होइन, यसमा त यहाँ फेलियर देखाएको छैन हिस्ट्री त। अब योपालि फेलियर भयो भने भन्न सकिन्न, हामीले त बेस त हिस्ट्री त्यही डाटालाई लिने हो। योभन्दा अगाडि हाम्रो एकजना टेक्निकल सरले पनि त्यही गर्नुभयो, उहाँ फेल हुनुभयो होइन। हुनसक्छ फेल, तर फेल हुनसक्छ भन्दैमा चाहिँ यो गलत छ भन्नु त मिलेन, यसैलाई मान्ने हो हामीले। कुरो त्यति हो सर।
Hello hello,
hello sir, नमस्ते नमस्ते।
आयो है, आयो।
गुरु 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 ढोगरे।
ए प्रणाम गुरु है, प्रणाम गुरु।
अनि कति वर्षपछि हो विपिन सर?
2200 झरेपछि
त्यो टुप्पोमा हराएको मान्छे फेदीमा पायो।
ल देव सर नमस्ते। अब हजुरको मायाले बोलाउनु भयो क्यारे, अनि यसो आउनु पऱ्यो नि त।
त नि।
ए विपिन सर होइन, Bipin sir
ल
ओहो दाइ नमस्ते, आफ्टरनुन दाइ,
good afternoon.
अनि
आफ्टरनुन।
Bipin sir, Bipin sir.
अर्को एउटा इन्डिकेटर पनि हो सुन्दर सर, लक्ष्मी सरलाई भन्नु खोजेँ मैले। अर्को एउटा इन्डिकेटर चाहिँ टुप्पोमा झुल्किने, हराउने, अनि त्यसपछि फेदमा झुल्किने चाहिँ बिचैतिर झुल्किए भनेपछि के हो त कुरो? त्यो पनि इन्डिकेटर हो कि?
को आयो दाइ त्यसरी? हेलो
म त आएँ त, म त आएँ त, म त आएँ त।
कसो कुराहरू, कसो कुराहरू है?
म हजुरको कुरा सुनिरहेको हुन्थेँ, आज बाध्य भएर यो आइडी खोल्न पर्यो।
ल ल सुन्नु सुन्नु विपिन सर।
अनि विपिन सर के छ त, तपाईँ त हराउनु भयो त पुरा। अनि मैले त्यो कुरा पनि थाहा पाएँ है, त्यसको लागि अब के भनौँ, त्यस्तै भयो सर।
भइहाल्छ सर, गाडी खाएर किन बस्दैन क्लब हाउस भन्ने। होइन, बोल्नेको कमी छ र सर, हामी बोल्नै पर्दैन नि, बोलीको कमी छ र सर।
ए बोलीको कमी छैन, हो सही सही सही, सुन्नेको कमी छ, हो सही।
अनि सुन्नेलाई सुन्को माला भन्ने कुरा थियो, अब त्यही हो नि सर। यस्तो परिस्थिति थियो सर, अलिकति राम्रो थिएन आफ्नो अवस्थाहरू, त्यही हो। अब विभिन्न कुराहरू भए यो बिचमा मलाई धेरै कुराहरू सङ्कटहरू परे होइन सर, यस्तै भयो।
हो हो।
लाइफ हो, लाइफको पाटोहरू सरहरू सबै थाहा छैन सर। फेसबुकमा जो जो जोडिनु भएको छ, अब मेरो परिस्थितिहरू सबैजना। सर्वप्रथम त म यहाँ बस्दा अब हाम्रो सरोज दाईहरू होइन, जति पनि यहाँ हुनुहुन्छ स्वरूप दाई, उहाँहरू हरेक मेरो चाहिँ दुःख सुखमा यसपालि मसँगै हुनुहुन्थ्यो उहाँहरू। हामी क्लब हाउसमा नभए पनि व्यक्तिगत रूपमा मलाई हरेक ठाउँमा उहाँहरूले चाहिँ सपोर्ट गर्दै आउनु भएको छ।
म उहाँहरूलाई यहाँबाट पनि धन्यवाद दिन चाहन्छु, किनभने क्लब हाउसमा हामी भेट भएर यति धेरै नजिक हुन पाएको र यति धेरै सामिप्यता बढेको सायद सर्कल म बिर्सिन सक्दिनँ होइन। अब त्यसमा धेरै कुराहरू गर्दाखेरि फेरि त्यो शब्दहरू अलिकति पुग्दै नपुग्ला। छोटो गऱ्यौँ भन्दाखेरि चाहिँ क्लब हाउस जुन तरिकाले हामीले सोचेको थियौँ त्योभन्दा धेरै माथि पनि छ होइन। अब त्यो चाहिँ हामीले कसरी लिने भन्ने कुरा हो। अब अरू अरू कुराहरू भनेको चाहिँ हामी आफूमा भर पर्छ। अब हामीले के खोजेको हो त्यसमा भर पर्छ क्या। त्यसैले मैले चाहिँ अरू सुनिरहेको हुन्छु बेला बेला, कि धेरै टाइम त पाउँथेन आजकल, यसो कहिलेकाहीँ अरू अरू रुमहरूमा गएर सुनिरहेको हुन्थेँ, के के भन्नुहुन्छ, को को आउनुहुन्छ, के गर्दै हुनुहुन्छ भनेर सुनिरहेको हुन्थेँ सर। अब ठिकै छ, रमाइलो हुन्थ्यो सर, सुन्नु झन् छुट्टै रमाइलो हुन्थ्यो, नबोली सुन्दा छुट्टै रमाइलो हुँदो रहेछ क्या अझै। त्यही रहेछ सर कुरा। लक्ष्मी दाईको कुरा पनि सुनिरहेको हुन्थेँ मैले। कसो लक्ष्मी दाई, बुल सुरु भयो क्यारे, के छ अवस्था?
खोइ अब म त इन्डिकेटर हेर्ने मान्छे, इन्डिकेटर हेर्दाखेरि त राम्रै देखिन्छ।
अब धेरै पछि हाम्रो विपिन सरको कुरो पनि सुन्न पाइयो, आवाज सुन्न पाइयो हजुर है, खुसी लाग्यो। लक्ष्मी सर, अब लक्ष्मी सरले त कति दिन भइसक्यो बुल घोषणा गरिसक्नु भएको छ। अब यहाँ तैपनि यहाँ कोही कोही छन् अझ बजार एकचोटि तलै जान्छ भनेर पनि मच्या छन्। तिनीहरूले खोइ यो चार्ट बुझ्दैनन् कि टेक्निकल हेर्दैनन् कि होइन। मैले अघि पनि जोडी हेर्नुहोस्, यहाँ टेक्निकल हेर्ने सरहरूको अनुपस्थितिमा हेर्नुहोस् त्यो अवस्था यहाँ खड्केको हो क्लब हाउसमा सुन्नेहरूलाई। त्यो बिचमा जे होस् तपाईँहरूको जिम्मेवारी हेर्नुहोस्, जिम्मेवारी त नभनौँ होइन, अब तपाईँहरूको अभाव भन्न चाहिँ मिल्यो, जिम्मेवारी तपाईँहरूलाई जिम्मेवारी भनेर चाहिँ नथोपरौँ है। तपाईँहरूको अभाव चाहिँ हाम्रो लक्ष्मी सरको चार्टले चाहिँ पुरा पूर्ति चाहिँ गरेको हो है। त्यसैले लक्ष्मी सर यो चार्ट पिन गर्न चाहिँ नछोड्नुहोस् है। अब हुन त अब टेक्निकल सरहरू यहाँ कन्टिन्यू आइरहनुहुन्छ भने त अब अझ यो विषय अझ गरमागरम रूपमा अगाडि बढ्ला होइन। ठिक छ हौ, ठिक छ सरहरू, ल त्यति बोल्नलाई यसो माइक अन गरेको कि।
अनि साइला सर के छ खबर खाबर? तपाईँको नि बोली नसुने धेरै भएको थियो, तपाईँ खासै अन्त बोल्नुहुन्न जस्तो लाग्यो मलाई। अरू रुममा मैले तपाईँको बोली सुनेको छैन।
होइन, बोल्दैन, मैले बोल्दैन, अन्त त सुन्ने हो नि, बोल्ने मान्छे त्यत्रो धेरै हुन्छ।
त्यही त, कहिले काहीँ गइरहेको हुन्थ्यो अरू रुमहरूमा, त्यो धेरै समय समय त क्लब हाउसमा आजकल दिन पाएको छैन, गइरहेको हुन्थ्यो।
एउटा कुरा एकदम पपुलर भएको छ विपिन सर, एउटा कुरा एकदम पपुलर भएको छ यो दुई तिन दिनमा, एउटा मुख दुईटा कान, दुईवटा कान भन्ने के एकदम पपुलर भएको छ।
के भयो त? ए धेरै सुन्नु पर्ने चाहिँ होइन।
धेरै सुन्नुपर्ने रहेछ, अनि थाहा पाइने रहेछ।
अर्को नि नि दाइ, फेरि दुइटा कानमा, एउटा कानमा उडाएर अर्को कानबाट छिराउने रहेछ नि फेरि।
ए, त्यो पनि छ।
तेल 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 काण्ड तपाईँहरूलाई थाहा छ थाहा छैन?
चाहिँ नै सही हो है, एउटा मुख हो दुईटा कान हो, सुन्नु चाहिँ नि पर्छ, त्यही हो।
पछिल्लो समयमा तेल इन्डिकेटर आएको छ, तपाईँहरूलाई थाहा छै थाहा छैन?
एकदमै थाहा पाएँ यसपालि धेरै थाहा पाएँ त्यो चाहिँ।
तेल इन्डिकेटरको अहिले बडा डिमान्ड छ मार्केटमा।
कुन तेलवाला? तेल लगाउने कचौरामा तेल लगाउने भन्नु राजदाइले।
होइन, मैले राजसरलाई माथि तानेको माथि आउनु भयो त।
खडेरी परेको चाहिँ ठ्याक्कै थाहा हुन्छ के लगानीकर्ताको बिचमा छ नि, खडेरी परेको चाहिँ ठ्याक्कै थाहा हुन्छ, तेल मालिस लगाउने अनि त्यसपछि उकाल्ने।
राजदाइ हुनुहुन्छ मैले बुझिसकेँ सबैजना नाम। होइन, यसो छ क्या दाइ, यहाँ डाइरेक्टली इन्डाइरेक्टली धेरैजना मान्छेहरू कोही है, सबैजनालाई मैले भन्न खोजिनँ। यहाँ मेजोरिटी मान्छेहरू प्रायः चाहिँ अरूकै भरमा बसेर ट्रेड गरिरहेछन् क्या, चाहे चाहिँ तपाईँको ग्रुपसँग जोडिएर होस् होइन, चाहे तपाईँको विभिन्न अब भनौँ न मनी मसलसँग जोडिएर, मनी मसल भनौँ न एक किसिमले रिलेटिभली उहाँहरू मनी मसलै भनौँ हामीले, त्यस्तो छ। त्यो भएर त्यो स्वाभाविकै छ क्या यहाँ हाम्रो बजार त्यति धेरै म्याच्युरिटी भन्छ नि, म्याच्युरिटी होला आफ्नो ठाउँमा त व्यक्तिगत रूपमा, तर त्यो धेरै त्यो खालको म्याच्युरिटी देखिएको छैन क्या। अनि के भन्न पाएँ भन्दाखेरि म हिजो अस्ति त्यो दुईचोटि यो ग्रुपहरूमा यसो छिरेको थिएँ कतै कतै, यहाँ त झगडा परिरहेको थियो भन्दै टेक्निकल र कसको झगडा पऱ्यो भन्दै नि, के हो र झगडा पऱ्यो टेक्निकल कुराले त चल्दैन।
होइन होइन, झगडा पऱ्यो, झगडा त्यसलाई झगडा भन्नु हुँदैन। त्यो मान्छेले आफ्नो विचारहरू पोखेको मात्रै हो। झगडा भनेर मात्रै भने त हानाहान गर्नु पऱ्यो त।
ए ग्रुपमा गएर डिस्कस त गरे होइन नि, टेक्निकली काम गर्छ कि गरेन भन्दै।
होइन सर, होइन, धतुरो झारेको हो है, धतुरो झारेको हो।
त्यो होइन, त्यो होइन।
त्यस्तो अब हामीलाई केही मतलबै छैन कि केले काम गर्छ के, हजुरलाई जेले फाइदा गर्छ त्यसले काम गर्छ भनेर बुझ्ने।
अनि लक्ष्मी दाई, यो हजुरले राख्नुभएको चार्ट चाहिँ के एमएसिडी को क्रसओभर हो कि के हो दाइ? यो मैले अलिक बुझिनँ कि के को क्रसओभर हुन लागेको हो?
भोल्युमको हो कि के को हो दाइ? हेलो।
अरे 12 वर्ष रामायण पढायो, सीता कता गइन् भने जस्तो कुरा नगर्नु यार। मुभिङ एभरेज भनिरहेको छु यार 7 दिनदेखि लाएर।
उहाँले बुझिन अरे, बुझाउनु छ, तर नरिसाउनु नरिसाउनु, कसैले बुझेको भन्दा पनि रिसाउनु भयो पाएन नि।
मुभिङ सरी सर।
रिसाएको होइन, रमाइलो गरे हो। मैले यो चार्ट यो फर्स्ट टाइम राखेँ होइन, म एक हप्ता भयो।
ए, मुभिङ एभरेज हो दाइ?
मुभिङ एभरेज हो, 50 दिन र 200 दिनको मुभिङ एभरेज हो।
लक्ष्मी सर,
अनि
होइन, मैले फेरि अरू अरू एमएसिडी अनि भोल्युम हेऱ्यो, त्यसमा कसैमा देख्दिनँ त्यो फेरि क्रसओभर के भएछ भनेर सोधेको दाइ, नरिसाउनु है।
तिनीहरू भइसक्यो, तिनीहरू पुरा। तपाईँ धेरैवटा इन्डिकेटर हुन्छन् होइन, पालै पालो एमएसिडीहरूले दिएको उहिले हो। अब यो नयाँ नयाँ जे जे आउँदै गर्छ क्रसओभर यो निकाल्दै जाने हो के। अब
मलाई एउटा क्वेसन चाहिँ सोध्न मन लागेको थियो कि लक्ष्मी सर, तपाईँले,
दुईटा बाँकी छ, मैले हेरिराखेकोमा अब दुईटा बाँकी छ क्रसओभर आउन, मन्थलीमा क्रसओभर दुईटा।
ए लक्ष्मी सर, लक्ष्मी सर, एउटा क्वेसन चाहिँ मैले तपाईँलाई गर्नै मन लागेको थियो कि, एउटा क्वेसन चाहिँ गरौँ कि नगरौँ ल भन्नुहोस्।
हजुर भन्नु न, भन्नु।
तपाईँले त्यो विकलीमा त्यो 5 र 20 को चाहिँ नि जुन क्रस ओभर राख्नु भएको छ नि, त्यो चाहिँ त्यसको रिजन चाहिँ के हो यसो भनिदिनुहोस् त।
विकलीमा कहिलेको
खै कहिले थाहा छैन, मैले कुन चाहिँ चार्ट थाहा त्यो पनि थाहा छैन, म पनि कता कता देखेको जस्तो लाग्छ मलाई त्यो। मैले यसो हेरेँ विकली चार्टमा चाहिँ नि 5 र 20 को चाहिँ नि मुभिङ एभरेज राखेर चाहिँ नि क्रस ओभर गरेर देखेको थिएँ मैले, कि मैले गलत देखेँ?
होइन, एउटा त्यो अर्को
होइन होइन, अघि भन्नुभएको थियो त्यो आउनु बाँकी छ भन्नुभएको थियो।
अब त्यो होइन, त्यो विकलीतिरको होइन, मैले तपाईँलाई ऊ हालिदिएँ हो, तपाईँले त्यो हेर्नु होला क्या। आरएसआईको विकलीमा आरएसआई स्टक आरएसआई छ नि,
हजुर हजुर।
स्टक आरएसआईको विकलीमा बाई सिग्नल आउन लागेको छ क्या, बाई सिग्नल आएकै जो तलबाट क्रस ओभर दिनु लागेको जस्तो लागेको छ, हेर्नु त हो कि होइन?
ए लक्ष्मी दाई,
हजुर
हजुरले इन्डिकेटर प्रयोग गर्नुभयो, इन्डिकेटर होइन, इन्डिकेटर हो नि। इन्डिकेटर भनेको इन्डिकेट गर्ने क्या त, कन्फर्मेसन टुल हो नि कहिले पनि।
यो मुभिङ एभरेजको कुन हो दाइ? यो त धेरै छ त मुभिङ एभरेज दाइ।
के सरोज दाई,
दुईवटा मात्रै छ त मुभिङ एभरेज, कहाँ धेरै छ,
हजुर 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 हजुर।
ए सरोज दाई, नेप्सेमा बुल भएको छ कि छैन भन्नु त? नेप्सेमा बुल, नेप्से इन्डेक्समा बुल छ कि छैन ल भन्नु अहिले।
म साँचो कुरा गर्छु, म कहिले झुटो कुरा गर्दिनँ होइन, मलाई लागेको कुरा म गर्छु, त्यो मेरो लागि मात्रै हो, नेपालीमा बोलाएको छैन।
छैन, आएर बनेको छ त, 2200 कटेकै छैन, नेप्सेमा बुल छैन कि स्टकमा बुल आइरहेको छ, नेप्सेमा छैन कि।
छैन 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 छैन।
दाइ, यहाँ त यो हल moving average, last square moving average, moving average, यहाँ धेरै छ दाइ मुभिङ एभरेज।
नेप्सेमा बुल आउनु स्टकमा आउँछ पहिला।
तपाईँले दुईटा भन्नुहुन्छ, यहाँ धेरै छ यहाँ मुभिङ एभरेज त।
कहाँ छ?
यहाँ हेर्नु, एसयुएल हल moving average अरे, average अरे, moving average छ, अनि मुभिङ एभरेज
सजिलो छ नि sir, cross moving average cross राख्नु नत्र EMA
Bipin sir,
channel छ।
क्रस sir, दुईटा मध्ये एउटा राख्नु
Bipin sir,
यो तपाईँको कुन कुन मुभिङ एभरेजमा चेन्ज आएको भन्दा यो क्रस ओभर आएको
सर।
सिम्पल मुभिङ एभरेज हो क्या, एसएमए पनि
तपाईँको हेर्छु भनेको दाइ।
सिम्पल हो कि इएमए भयो।
भन्छ मुभिङ
एमए क्रस राख्नु
Simple moving
एभरेज मात्रै हो क्या।
कि त EMA cross.
average, okay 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 दाइ।
अनि यस्तो क्या, मैले यहाँ सुन्नुहोस् विपिन सर, म अब एकपल्ट तपाईँलाई विपिन सर तपाईँलाई म अक्टोबरतिर लिएर जान्छु।
यसैले
हेर्नुहोस्, अक्टोबरमा मैले तपाईँलाई, निर सरलाई, सबैलाई एउटा चार्ट पठाएको थिएँ 2 विक्सको, नेप्से 1825 या 50तिर हुँदाखेरि अब यहाँबाट बजार फर्किनुपर्छ। त्यो चार्ट तपाईँ अहिले मेसेन्जर हेर्नु भने तपाईँसँग पनि छ, निर सरमा पनि छ। मैले यही हाउसमा आएर यो कुरो किन भइरहेछ भनेर कार्तिकतिर होइन 2 विक्समा चाहिँ एमएसिडी 0 लाइनतिर पुग्न लागिसक्यो, इन्डिकेटर यसरी हायर हाई छ, यो के हो खास भन्दाखेरि यो बुलिस डाइभर्जेन्स दाइ भनेर तपाईँले नै भन्नुभएको थियो होइन। अनि बुलिस डाइभर्जेन्स त्यहाँदेखि अलि पोजिटिभ हुन्छ बजार भन्ने हिसाब किताब हो होइन। माघमा चाहिँ एमएसिडीले मन्थलीमा बुलिस क्रसओभर बनाएपछि पनि 2-3 महिना चाहिँ रेड क्यान्डल आउन सक्छ, रिटेस्ट आउन सक्छ। तपाईँ हाम्रो त कुरा भए हो नि विपिन सर, तपाईँले नै त्यतिखेर त बेचेर भाग्ने हो लक्ष्मी दाइ, बेचेर भाग्ने हो।
ए
बुलिस क्रसओभर जतिखेर दिन्छ त्यसपछि रिटेस्ट आउँछ, त्यसपछि विचार गर्ने हो। बुलिस क्रसओभरमा चाहिँ बेचेर भाग्ने हो भन्ने कुरो पनि भयो हेर्नु।
लक्ष्मी सर, मैले अलिकति जोडेँ है, यही कुरामा एकदमै ठिक, तपाईँले एकदम करेक्ट कुरा पनि गरेको, करेक्ट एन्सर पनि गरेको। बुलिस आयो त त्यो टाइममा क्रस ओभर भएपछि त्यो डाइभर्जेन्सले काम पनि गर्यो। डाइभर्जेन्सले काम गरिसकेपछि त्यसपछि गएर तपाईँले गएर फेरि त्यो चार्टमा फर्केर हेर्नुहोस् होइन, त्यसमा गएर त्यो भोल्युमको भोल्युमभित्र पनि तपाईँ अझ त्यसलाई ब्रेकडाउन गरेर हेर्नु एकचोटि तपाईँले आज गएर, त्यसमा प्रश्न देखाएको थियो त। जबकि त्यो क्रस ओभर गरिसकेपछि त्यसले गएर भोल्युम कुन अवस्थामा पुगेको थियो भोल्युम, र भोल्युममा जाने के भयो थियो, त्यसपछि गएर त्यहाँ जाने डेड क्रस ओभर आएको थियो पछि। तपाईँले भनेको कुरा एकदम ठिक, विपिन सरले भनेको कुरा त्यो टाइममा भन्नुभएको हो, कन्फर्म त हो।
अनि मैले अनि माघमा भन्दै गर्दाखेरि बजार एमएसिडीको बुलिस क्रसओभर पछि हरेक बुलिस क्रसओभर बजार करेक्सन आएको छ, रिटेस्ट आएको छ। त्यस कारणले अब यो 2 देखि 3वटा रेड क्यान्डल आउने चान्स छ भन्ने अनुमान पनि गरेको हो कि त्यो चाहिँ के हेरेर 2012को बुलिस क्रसओभर पछि पनि बजार त्यहाँनिर ब्रेकआउट भनौँ न, जसरी ब्रेकआउट भएको थियो बुलिङ्गर ब्यान्डको अप्पर ब्यान्डको मिडल ब्यान्ड कटेपछि बजार दुईवटा रेड क्यान्डल छ 2012को पनि। मैले सबै कुरो पहिलाको हेरेर यो चाहिँ चान्स छ भन्ने हिसाब किताब गरे हो होइन। बजार फुल बुलिस भनेर चाहिँ मैले पनि अहिले भनेको होइन, किनभने 2200 कटेको छैन, फुल बुलिस भनेर कसरी भन्नु। अब इन्भेस्टरहरूको लागि चाहिँ 2200 कटेपछि इन्भेस्टरको इन्भेस्ट गर्ने कि 1800 2000को बजारमा इन्भेस्ट गर्ने भन्दाखेरि मेरो आफ्नो तर्क चाहिँ अहिले नै इन्भेस्ट गर्ने हो होइन। ट्रेडरहरूको लागि अलग पाटो होला, इन्भेस्ट गर्ने भनेको अहिले यही लेभलमा हो, 1800 2000मै इन्भेस्टर बन्ने हो। अब भविष्यमा बजार बुल जाने आधारहरू चाहिँ बाटो चाहिँ भइसकेको छ, बाटो तयार छ, बाटो पिच भइसक्यो, गाडी स्टार्ट भइसक्यो, ड्राइभर चिया खाँदैछ, हुइँ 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 गर्दैछ, ट्याङ्कीमा हावा भर्दैछ, बजार बुल जान्छ फ्युचरमा भन्ने चाहिँ मेरो एजम्सन हो, यसमा म अडिग छु। ल
लक्ष्मी दाई,
सेवा है दाजुहरू, गुड मर्निङ।
सेवा
बजार बुल गएर भएन नि, आफ्नो स्टक चल्नु पर्यो।
टेक्निकल ओ के हाम्रो विपिन दाईको भयो त।
ओ ह्यान्जो आएपछि म नि आउनु के छ ह्यान्जो ब्रो?
कस्तो आनन्द आयो आवाज सुनेर यार। ठिक छ दाजु, ठिक छ, ठिक छ। Welcome back है।
आनन्द जिन्दगी त आनन्द छ नि, के छ अब?
अब
देखेर फेरि एकदम ठिक छ दाइ, तपाईँ पनि आरामै हुनुहुन्छ होला।
धेरै टेक्निकल गफ नगरौँ क्या, यसो हामी कति पर्सनल गफ गरिदिउँ न, यसो के छ कसो छ, साथीहरू नयाँ हुनु के के गर्नुभयो यो बिचमा, धेरै होमवर्क गर्नुभयो अरे, कापी सिद्धियो भन्ने कुरा आएको छ, कति कलम सिद्धियो अरे, मसी सिद्धियो अरे कतिको भन्ने कुरा आएको छ, के गर्नुभयो, तेल पनि लाउनु भयो अरे, कोही कचराभरि तेल लगाएर हिँड्नु पऱ्यो अरे, कता कता भन्ने पनि आयो, के हो हान्छु यस्तो गर्नु के हो
मलाई त रकेट तेल लायो भन्छ यार दाजु, मान्छेहरूलाई खै गाह्रो छ।
यस्तो भइरहेछ अरे। दाजुले त ऊ गरेको नि ऊ हुन्छ भनेर भन्ने सबै त पुगिसक्यो भन्ने कुरा आएछ। तिमी यार हान्छु अनि यस्तो तालले हामी टेक्निकल भनेर गफ गरेर हुने क्या, के काम हामी यहाँ आएर, कामै छैन, अब रमाइलो गर्ने हो।
एकदम सही कुरा दाजु।
ए टेक्निकल सिक्ने सिकाउने छैन नि ग्रुप जति भए नि यत्रो च्यानल छ।
तर विपिन दाइ, यो एकदमै हजुरलाई चाहिँ एकदमै सबैले मिस गरेको थियो है।
म आज त्यहाँ चाहिँ यसो आएको क्या, दाइहरूले बोलाउनु भयो, पहिला सुन्थेँ म तल बसेर, अब चाहिँ अति भयो, अब चाहिँ अति गर्नु थाल्यो दाइहरूले भएर ल नि त यसो बोलिदिउँ नि त आज, अब नयाँ वर्ष पनि लागेको छ होइन। नेप्सेले पनि मान्छेलाई धेरै रमाइलो गराएको छ कि, खालि बुल र बियर भन्ने छ, कुदिएको छ नेप्सेमा होइन। स्टक चाहिँ कहाँ पुगिसक्यो, कुनै स्टकमा 200% 300 200% गेन गरिसके, हामी चाहिँ नेप्से भन्दै उफ्रिँदै बस्छौँ कि के त्यही भएर स्टक चिनौँ, स्टक चिनौँ, सेक्टर चिनौँ, स्टक चिनौँ, रमाइलो गर्दै हिँडौँ।
यो कुरा चाहिँ एकदम सही हो है।
यो कुन बेला कुन पड्किन्छ र कुन बेला कुन बम पड्किन्छ ठेगान छैन, कसैलाई पनि थाहा छैन। खालि यो बुल र बियर भन्दै बस्छौँ क्या।
हो।
झोलमोमो खोइ, झोलमोमो।
झोलमो सिद्धि नि भाइ,
मान्छेले पैसा छापे यार, बुल हो कि बोका हो भनेर मान्छे यहाँ डिस हानेर बसेका छन् यार, यस्ता तालले जिन्दगी बन्छ।
त्यो बुल र बियर छुट्याएर पैसा कमाइजाने क्या लक्ष्मण भाइ।
बुल र बियर भने त हुन्थ्यो, बुल र बोको के हो भन्ने कुरो भयो यहाँ, बुल हो कि बोको हो?
अहिले बोकाको पनि रमाइलो गरौँ सर।
बुल र बोको थाहा नपाउने भएदेखि चाहिँ छामेर हेर्नु पर्छ राम्रोसँग होइन है। छाम्दाखेरि ठुलो खुट्टाले हान्यो भने बुल हो, सानो खुट्टाले हान्यो प्या गऱ्यो भने तपाईँ भने जस्तै बोका हो। ल फिक्स सिद्धो फिनिस।
त्योभन्दा बढी के
छाम्ने चाहिँ के हो?
छाम्ने अब इन्डिकेटर छाम्ने, इन्डिकेटर हामी जस्तो आरएसआई त्यसलाई त्यो बोलिन्जर ब्यान्ड हो नि त उफ्रिने भएको।
छाम्ने चाहिँ नि स्किप हो, स्किप हो सर, विपिन सर, छाम्ने स्किप हो।
निर सर, अनि के छ निर सर खबर खाबर?
ए ठिकठाक छ होइन, ठिकै छ। मैले लक्ष्मी सरको चार्टलाई एकदमै भेरिफाई गरिदिउँ भनेको हो। मैले यहाँ मेरो
यस्तै हो सर।
ल नि सर, भेरिफाई गर्नै पर्छ कि यसलाई भेरिफाई प्रमाणित गर्नु पर्यो कि।
अर्को अर्को ल्यापटपमा थिएँ, अर्को ल्यापटपमा भएर मैले त्यसलाई खोल्नै सकिनँ। मैले चार्ट खोल्ने कोसिस गरिरहेको। के हो के हो, यसमा त खै चार्ट मास्टर पनि होइन।
लक्ष्मी दाईले निकालाई यस्तो बुल भन्नुहुन्छ, निका कहाँ पुग्यो?
के हो के। अँ ल बल्ल आयो है, आयो है।
ए लक्ष्मी दाई, तपाईँ निकालाई के गर्नुभएको बुल भनेदेखि निका के भएको थियो?
ए
निका त निकामा त मैले गाली पनि खाएको हो होइन, निकाको बोनसै नखाऊ भने अब मैले गाली पनि खाएको हो होइन, बोनस नखाऊ भन्दाखेरि। निकाको एउटा लेभल
तपाईँहरूले सबजना मिलेर हाम्रो झापाली सरलाई निकालिदिनु पर्यो त निकाबाट, के हो?
टेक्निकलले काम गरेन भनेपछि यस्तै हुन्छ निर सर।
मलाई त त्यो हाम्रो के अरे ऊ ओम प्रकाश सर सम्झिरहेको छु है। हामीहरूसँग कुरा गरेर यो रुममा आएर सोध्नु भएको थियो कति अगाडि, अनि जान्छ र यो प्राइस भनिदिएको, त्यो प्राइस भनेको त्योभन्दा तलतिर पुग्थ्यो। हाम्रो ब्रोसँग कुरा गरेर यता आउनु भएको थियो कि उहाँलाई खै के चित्त नबुझ्यो हो त्यो टाइममा, त्यो निकाको विषयमा लिएर आएर गर्नु पऱ्यो निकाल्नु त।
निकामा अनुमान मिलिरहेछ। निकाको त तेस्रो या चौथो भनेको थिएँ मैले, अब त्यतैतिर आइपुग्यो होला, किनभने त्यो बोनस दिनु अगाडि त फर्स्ट थियो निका प्राइसको हिसाबले होइन, तेस्रो या चौथो निकाको हैसियत भनेको तेस्रो चौथो हो बोनस खाइसकेपछि भनेको लगभग लगभग त्यो आयो।
सरोज दाई, ओम दाजुले एक किता सिवाइसिएलमा राखेर चाहिँ नि साइकोलोजी टेस्ट गर्नु भएको रहेछ।
हजुर।
सिवाइसिएल त पड्क्यो।
होइन, उहाँले निकालको चाहिँ तपाईँको रुममा कुन जुन रुममा गएर चाहिँ कुरा गरेर आएर छ होइन, अनि कतिसम्म पुग्छ भनेर उहाँले रन्थनै गर्नु भएको थियो कि। अनि यता यो रुममा आएर ल त्यसको टेक्निकल हेरिदिनु पऱ्यो भनेर भन्दै थियो। अनि अब नहेरौँ त्यसको नहेरौँ भन्दै थियो, होइन होइन हेरौँ हेरौँ भन्ने कुरा भयो है। अनि प्राइस ठ्याक्कै फ्याट्टै भनिदिइहाल्यो भन्नु चाहिँ भने त्यति पुग्छ र भन्दै थियो। त्योभन्दा कति कति 10-15 रुपियाँ तल गएको थियो। मलाई ओम प्रकाश सर भेट्नु मन लागिरहेको थियो कि उहाँको रियाक्सन चाहिँ सुन्नु मलाई मन थियो।
तर यो टेक्निकलको के हेर्न, यसो मैले हेरेँ लक्ष्मी दाईको यो रेखा, यसले धेरै पछि क्रस ओभर दियो कि जस्तो घट्नलाई पनि घटिसकेको धेरै पछि हेर्न, उहाँबाट यो यहाँबाट पैसा कहाँबाट कहाँ झर्दाखेरि बल्ल क्रस ओभर दियो कि। त्यस्तो त धेरै जान्छ त पैसा त होइन, त्यसमा के भन्नुहुन्छ?
सही हो, सही हो।
हामीले पनि भन्छु कि क्या हो?
भन्नु भन्नु भन्नु
म
सर, भन्नु भन्नु।
अनि विपिन दाई के छ खबर?
चाहिँ लक्ष्मी सरको कुरामा एकदम असहमत छु, किनकि नेप्सेमा पुल आएकै छैन। किनभने एउटा क्ल्यारिटी इन्डिकेटर भनेको तपाईँको एकुमुलेसन डिस्ट्रिब्युसन हो। तपाईँको एकुमुलेसन डिस्ट्रिब्युसनमा तपाईँको सेयरहरू एकुमुलेट रहेछ भने त्यही अनुसारको रियाक्सन गर्छ। अब तपाईँले 3200बाट त्यो हेऱ्यो भने त्यो होरिजेन्टल लाइन तानेर हेऱ्यो भने क्लियरली डिस्ट्रिब्युसन देखाएको छ, अझ पनि स्टिल एकुमुलेसन फेस देखाएको छैन तपाईँको।
ए सुलभ दाजु, तपाईँको स्वर सानै साह्रै सानो आयो हौ।
अब
एकदम सानो आयो यार सर, हजुरको एकदम सानो।
हजुर हजुर हजुर, अहिले आयो।
अलि भन्नु, अहिले आयो।
अझै बोल्दैन।
त्यही हो सर, अब एकुमुलेसन डिस्ट्रिब्युसनको त्यो इन्डिकेटरले त तपाईँको क्लियरली चार्टमा डिस्ट्रिब्युसनै देखिन्छ, एकुमुलेसन अझ पनि देखाएको छैन नेप्सेमा होइन। अब त्यसको लागि तपाईँको पोलिसीहरू एडजस्ट भयो भने त्यो चार्टमा पनि त्यो यदि चाहिँ अब पावरफुलै भएर एकुमुलेसन भएर माथि माथि गयो भने बल्ल पुल आयो भन्न पुग्छ। अब तपाईँको त म्याग्दीले त अझै ल्यागिङ देखाउँछ। तपाईँको म्याकडी त अझै कस्टम सेटिङ हानेर अझै त्यसलाई अलिकति फिल्टर गऱ्यो भने अझै क्ल्यारिटी देखिन्छ सर होइन। जबसम्म त्यो एकुमुलेसन डिस्ट्रिब्युसन त्यो इन्डिकेटरले इन्डिकेट गर्दैन तबसम्म बुल आउँदैन सर।
त्यही त, यसमा धेरै ल्यागिङ भयो क्या त। यो यत्रो उहाँ माथि पुगेर अनि मैले लक्ष्मी दाइकै चार्ट हेरिरहेको थिएँ, अनि उहाँ पुगेर यति तल झर्दासम्म बल्ल क्रस ओभर दियो भने चाहिँ यसको उमा जाने भने त धेरै लस भइहाल्यो नि त यसरी त भन्ने कुरा के मेरो।
यो चार्ट एक्जिटको लागि चाहिँ हुँदैन, यो चार्ट एक्जिटको लागि चाहिँ हुँदैन।
त्यही त दाइ, धेरै माथि छ, एक्जिट भएर धेरै तल आएर बल्ल कट क्रस ओभर देखाएको छ कि।
त्यो त एक्जिटको लागि चाहिँ हुँदैन कि, एक्जिटको लागि हुँदैन, इन्ट्रीको लागि पर्फेक्ट छ।
अनि एक्जिटको लागि त भएन त।
इन्ट्रीको लागि चाहिँ।
इन्ट्रीको लागि ओके, इन्ट्रीकोमा सही देखाएको छ, एक्जिटको लागि हुँदैन दाइ, धेरै तल आएपछि बल्ल क्रस ओभर देखाउँदो रहेछ कि।
अनि त्यो त मैले भनिरहेको छु त, एक्जिट चाहिँ हुँदैन है यो चार्टले भनेर। एक्जिट त बटममा देखाउँछ अनि साइडवेज पुगेपछि बुलिस क्रसओभर।
ओके।
तपाईँको त्यो एकुमुलेसन डिस्ट्रिब्युसनको जुन लाइनले चाहिँ के भन्छ भन्दाखेरि तपाईँको अझ पनि प्रमोटरहरूले सेयर बेच्दैछ है, के किन एकुमुलेसन भइरहेछ भने किन त त्यो एकुमुलेसनको लाइन माथि गइरहेको छैन भनेर त्यसलाई अझै रिसर्च गर्यो भने तपाईँको प्रमोटरहरू अझ पनि सेयर बेच्दैछ, कुनै कुनै स्टकमा प्रमोटरहरू सेयर बेच्दैछ भन्छ कि सर। त्यही।